छौ स्वर्गको इच्छा मरेमा राम भन्ने हो। गरेछौ स्वर्गको इच्छा मरेमा राम भन्ने हो। र आफ्नै मृत्युको दर्ता गरेमा राम भन्ने हो। जरा बिर्सी धरा बिर्सी सिधै आकाशमा उड्दा, जरा बिर्सी धरा बिर्सी सिधै आकाशमा उड्दा, जरा बिर्सी धरा बिर्सी सिधै आकाशमा उड्दा, पखेटाले दी धोका, पखेटाले दी धोका, पखेटाले दी धोका, झरेमा राम भन्ने हो। र आफ्नै मृत्युको दर्ता गरेमा राम भन्ने हो। छिमेकी तालमा नाच्दै चरायौ खेतमा साँडे, छिमेकी तालमा नाच्दै चरायौ खेतमा साँडे, छिमेकी तालमा नाच्दै चरायौ खेतमा साँडे, मझेरीमा उही साँडे, मझेरीमा उही साँडे, मझेरीमा उही साँडे, चरेमा राम भन्ने हो। गरेछौ स्वर्गको इच्छा मरेमा राम भन्ने हो। न खुट्टा टेक्दछौ राम्रो, न जिब्राकै भरोसा छ, न खुट्टा टेक्दछौ राम्रो, न जिब्राकै भरोसा छ। यतै लौरो भोलि खोलो, यतै लौरो भोलि खोलो, यतै लौरो भोलि खोलो, तरेमा राम भन्ने हो। र आफ्नै मृत्युको दर्ता गरेमा राम भन्ने हो। निकै चाँडो चुमेका थियौ चुलीलाई अरूभन्दा, अरूभन्दा चुलीलाई निकै चाँडो चुमेका थियौ, चुमेका थियौ चुलीलाई अरूभन्दा निकै चाँडो। स्वयं खाल्डो खन्यौ आफै, स्वयं खाल्डो खन्यौ आफै, स्वयं खाल्डो खन्यौ आफै, परेमा राम भन्ने हो। गरेछौ स्वर्गको इच्छा मरेमा राम भन्ने हो। र आफ्नै मृत्युको दर्ता गरेमा राम भन्ने हो। पखेटाले दी धोका झरेमा राम भन्ने हो। मझेरीमा उही साँडे चरेमा राम भन्ने हो। यतै लौरो भोलि खोलो तरेमा राम भन्ने हो। स्वयं खाल्डो खन्यौ आफै, परेमा राम भन्ने हो। हस्, धन्यवाद।
भैरव पुरस्कारद्वारा सम्मानित स्रष्टात्रय श्री लक्ष्मण गाम्नागेज्यू, श्री चुडामणि गौतमज्यू, लक्ष्मी गिरीज्यू, सम्मानित स्रष्टाबारे प्रकाश पार्नुहुने प्रा. रामप्रसाद गेवालीज्यू, ज्ञाननिष्ठ गेवालीज्यू, मेनुका पोखरेलज्यू र भैरवको बारेमा प्रकाश पार्नुहुने गुठीका उपाध्यक्ष वरिष्ठ साहित्यकार विजय चालिसेज्यू र उपस्थित सम्पूर्ण सज्जन महानुभावहरू, सचिवको प्रतिवेदन भनेर मैले केही कोर्ने जमर्को गरेको छु। 2046 सालको वर्ष युगले मागेको वर्ष थियो। 2046 साल वर्ष युगले मागेको वर्ष थियो। भैरव अर्यालले हास्य व्यङ्ग्यमा कलम चलाएको र साहित्य सेवा गरेको बाल्यकालको खाउँ खाउँ र लाउँ लाउँको 15 वर्ष घटाउँदा बाँकी 25 वर्ष नै कर्म गर्न काफी थियो। 2046देखि आज तक उनको देनको उच्च कदर गर्दै पुरस्कार अर्पण समारोहमा उपस्थित भएका छौँ। उहाँका कृतिहरूलाई पढ्न बजारमा पाइएन भन्ने बनाएका छैनौँ। उहाँले पछ्याएको बाटोमा अघि बढ्नेहरूलाई अघि बढाउन कम्मर कसेर लागेका छौँ। गत 4 वर्षदेखि भाषा, साहित्य, संस्कृतिका दीर्घ साधकहरूलाई राज्यले बिर्सिएको ठान्दै खोजी खोजी सम्झँदैछौँ। हास्य व्यङ्ग्यको लेखन त छँदैछ, त्यसको अलावा कलाकारितातर्फ, हास्य अभिनयतर्फ पनि हाम्रो ध्यान जाने परम्परा बस्दै आएको छ। आजसम्म पुरस्कारको भनसुन सुन्न परेको छैन। हामी खोजी खोजी जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। भैरव पुरस्कारलाई गत वर्षदेखि उहाँले ब्रह्मलीन भएको तिथि पारेर पुरस्कार दिने परम्परा गत वर्षदेखि लागू गरिँदै आइएको छ। गुठीले गर्दै आइरहेका राम्रा कर्महरूलाई जोरपाटी गाविस हुँदै गोकर्णेश्वर नगरपालिकाले गौरव गर्ने संस्थाको रूपमा हेरेको छ। साथसाथै साथ सहयोगको अहम भूमिका निभाएको स्मरण गराउँछु। भैरवलाई भैरव बनाउन जगको ढुङ्गाको भूमिका खेल्ने दाताराम शर्मा र भूतको भिनाजु वासुदेव शर्मा लुइटेललाई नसम्झनु ठुलो अन्याय हुनेछ। उहाँले गरेका सत्कर्महरूमा छिर्की लाउने र खुट्टा तान्नेहरूको पनि कम योगदान थिएन भनेर पनि सम्झनै पर्छ। ठुलै फुलको बाटो मात्र हिँड्नुभन्दा काँडा ओछ्याएका ढुङ्गाका किङिङ, भिर पहरा, बाढी, अजङ्गको जङ्गलको बाटो पनि भैरवको लागि कम महत्त्वको थिएन। प्रतिभा अस्थिरमा नै फस्टाएको इतिहास साक्षी छ। कालजयी रचनामा भैरवले आफ्नो उच्च स्थान कायम गरेका छन्। दिमागी खुराकी पाइने ठाउँ पुस्तकालय खोल्ने ठाउँमा कार्य गर्दा कसरी रातारात सदस्य थपेर हराइएको थियो। स्कुलको सानो छानो छाउन विद्यार्थीहरूसँग होस्टेमा हैँसे गर्दा कम्युनिस्टको आरोप खानु पर्यो। अन्याय अत्याचारको बिगुल फुक्ने भैरव अर्याल नै थिए, भैरव नै छन्। सम्पादन कलाका अब्बल भैरव अर्यालले हास्यव्यङ्ग्य सङ्ग्रह छ्याकनको सम्पादन, साझा कथाको सम्पादन, साझा निबन्ध, रत्नश्री, रचना, मधुपर्क, गोर्खापत्र, हालखबर समेत सम्पादन गरेका थिए। भैरव अर्यालद्वारा लिखित प्रवेशिका निबन्ध गत वर्ष भैरव स्मृति पुस्तकालय गोकर्णेश्वर 7 दक्षिण ढोकाले प्रकाशित गरेर राम्रो कार्य गरेको छ। नेपाली काव्यमा प्रकृति प्रज्ञा प्रतिष्ठानले नै पहिले छापेको, तर अहिले बजारमा पाइँदैन। आगामी दिनमा प्रज्ञा प्रतिष्ठानले नछापे गुठीले नै छाप्ने कुराको जानकारी गराउँछु। यस वर्ष गुठीले पुनः रमेश विकलको कृति बजारमा सकिएको हुँदा गुठीले पुनः छापेको जुन आज विमोचित हुँदैछ। भैरव अर्यालको पूर्ण कदको ढलोटको शालिग गोकर्णेश्वर नगरपालिकाको अगाडि राखिने भनिए पनि गोकर्ण नगरपालिकाको भवन बनेपछि राखिने कुरामा हामी ढुक्क छौँ। हालसम्म यसै हलको दोस्रो तल्लामा राखिएको रमेश विकल कक्षमा राखिएको भैरवको शालिग भर्खरै हामीले माल्यार्पण गरेर आयौँ। म त्यो जानकारी गराउँछु। उक्त मूर्ति नगरपालिकाकै लगानीमा बनेको जानकारी गराउँछु। गुठीका वर्तमान अध्यक्ष रोचक घिमिरेले 2018 सालदेखि अनवरत रचना साहित्यिक पत्रिका निकाल्दै आउनुभएको योगदानको उच्च कदर गर्दै स्रष्टा समाज नेपालको अगुवाईमा 96वटा संस्थाहरूले सार्वजनिक अभिनन्दन गरेको थियो। भैरव पुरस्कार गुठीले पनि सहआयोजकको भूमिका निभाएको थियो। 84 वर्षगाँठमा एउटा महत्त्वपूर्ण ग्रन्थ रोचक रचना पनि निस्केको थियो। उक्त ग्रन्थ निस्कनुलाई हामीले इतिहास इतिहास मात्र होइन, वर्तमान पनि भएको महसुस गरेका छौँ। भैरव अर्याल हुनुमा राम्रा साथीभाइको सङ्गत पनि हो। भैरव भैरव हुनुमा राम्रा साथीभाइको सङ्गत पनि हो भन्ने गुठीको ठम्याइ छ। विभिन्न संस्थाहरूसँग हातेमालो गर्नु गुठीले साझा कार्यक्रम ठानेको छ। यस गुठी भवनमा प्रत्येक महिना अभिनव साहित्य समाज लगायत अन्य साहित्यिक संस्थाहरूका कार्यक्रम पनि आयोजना हुँदै आइरहेका छन्। बिहान बिहान योगका कार्यक्रम पनि हुँदै आइरहेका छन्।
पालिका स्तरीय सिपमूलक तालिमहरूको कार्यक्रम पनि यहाँ हुँदै आइरहेको छ। गुठी भवन अगाडि त्रिकाय बुद्धका मूर्ति बन्न गुठीले विशेष पहल र सहयोग गरेको थियो। गुठीका आजीवन सदस्यहरूका रकम र पुस्तक बिक्रीबाट जम्मा भएको 26 लाखमा एक वर्ष एक मुष्ट भाडा 9 लाख गरी जम्मा 35 लाख, गोकर्णेश्वर नगरपालिकाबाट 20 लाख थप गरी सुरुमा 3 कोठा 6,28,000मा जम्मा 61,28,000मा यो भवन बनेको हो भने यसै क्षेत्रका प्रदेश सभाका माननीय सांसद छिरिङ दोर्जेबाट पुस्तकालय व्यवस्थापनमा रु 10 लाखको सहयोग गर्नुभएको थियो। यस वर्ष भैरवका दुई कवितालाई गीतको रूपमा गुठीले सङ्गीत भर्न र गाउन लगाएको छ। रेडियो नेपालका सङ्गीत प्रशिक्षक नुच्चे महर्जनज्यूले एउटा शरद शीर्षकको कवितामा सङ्गीत भर्नुभएको थियो। उहाँ बाहिरी आँखा नदेखे पनि भित्री आँखा देखेर उहाँले उक्त कवितामा सङ्गीत भर्नुभयो भने अर्का कलाकार ज्ञानदीप सापकोटाले इच्छा शीर्षकको कवितालाई गीत बनाएर सङ्गीत भर्नुभएको छ। यही भव्य सभाबाट उहाँहरूलाई धन्यवाद दिन्छु। गुठीले भैरवका कवितामा थप सङ्गीत हालेर गायनतर्फ अगाडि बढ्ने सोच राखेको छ। गुठीले पठन संस्कृतिको विकास गर्न र सङ्गीत प्रशिक्षणका कार्यक्रम गर्नेतर्फ योजना बनाउन गृह कार्य गर्दैछ। यस वर्षदेखि गुठीमा सटर भवन भाडामा लगाए बापत नगरपालिकालाई कर तिर्ने निर्णय गरेको छ र कर तिरिएको पनि छ यो वर्षदेखि। भैरवलाई माया गरेर आउनुभयो तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिन्छु। यस पटकको पुरस्कार छनौट सिफारिस कमिटीमा गुठीका सदस्य गोपाल बरालज्यूले संयोजकको भूमिका निभाउनु भएको थियो भने अन्य दुई हास्यव्यङ्ग्यकार नरनाथ लुइटेल र हरिकला उप्रेती पनि रहनुभएको थियो। आज पुरस्कृत स्रष्टाहरूले पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै आफ्नो प्रतिवेदन यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
झन्डै मेरो विचारमा 60वटा जति उहाँका कालजयी कृतिहरू समेत नेपाली, जसले नेपाली साहित्यको भण्डार भर्नको लागि उल्लेखनीय योगदान दिइसकेका छन्। आदरणीय श्री विजय चालिसे, वरिष्ठ पत्रकार एवं साहित्यकारज्यूलाई म भैरव अर्यालको साहित्यिक त्यसै गरी व्यक्तित्वमाथि संक्षिप्तमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद निर्मल भाइ। आजको हाम्रो यो कार्यक्रम साँच्चीकै गरिमामय छ। एक त भैरव अर्याल नामै गरिमामय छ। उहाँको स्मृतिमा, उहाँका सम्झनामा राखिएका पुरस्कारहरू अर्पण गर्न हामी यहाँ उपस्थित भएका छौँ। डायसमा आसीन सभापतिज्यू लगायत पुरस्कृत व्यक्तित्वहरू, माननीय रामेश्वर फयालज्यू र यहाँ अग्रस्थानमा बस्नुहुने सम्पूर्ण अतिथिहरू र यहाँभन्दा कम गरिमामय हुनुहुन्न अगाडि बस्ने हाम्रा अतिथिहरू, यहाँ सबै सम्पूर्णमा मेरो नमन। भैरव अर्याललाई चिनाउनै पर्दैन भन्छु, उहाँको नाम नै काफी छ नेपाली साहित्यमा। त्यसमाथि निबन्धमा पनि हास्य व्यङ्ग्य निबन्धमा भैरव अर्यालको नाम निकाल्ने हो भने सायद त्यो पुरै लङ्गडो हुन्छ, त्यसले आफ्नो सन्तुलन गुमाउँछ। भनेपछि नेपाली हास्य व्यङ्ग्यलाई अब अहिले नै हामी तुलना गरौँ न, हास्य व्यङ्ग्य यसले नामैले दुईटा कुराहरूको अपेक्षा गर्छ। एउटा त्यसमा रुन्चे हाँसो हँसाउने, मलाई नै भनेको छ नि, मलाई साफै भनेछ भए भन्यो कि आज हाँस्नु पर्ने, त्यो खालको मर्म, त्यो खालको हास्यको समायोजन र अनि व्यङ्ग्य हँसाउँदै व्यङ्ग्य गर्ने, घोच्न सक्ने त्यो क्षमता सम्भवतः भैरव अर्याल जतिमा जति अरूमा सायद मैले चाहिँ पाएको छैन। आउन सक्छ, प्रणालीजीको नाम आउँछ, धेरै योगदान गर्नुभएको छ, भैरव दाईभन्दा अघिल्लो पनि मान्छे हो, तर उहाँका निबन्धहरूमा अलि स्थानीयता बढी छ, भैरव अर्यालकोमा विश्वजनीनता छ। जे भुँडी चाहे एउटा अमेरिकनले उल्था गरेर अङ्ग्रेजीमा पढोस्, चाहे आज संसारमा जे जति युद्धहरू भएको छन्, अशान्तिहरू भएको छन्, घर घरमा दाजुभाइका बिचमा अंशबन्डाका झगडाहरू भएको छन्, त्यो सबै भुँडीकैको लागि होइन। यसरी भैरव चन्द्रमाको असको होइन, उहाँले त्यो शीत युद्धकालीन विश्वको यति सुन्दर र सशक्त सफल चित्रण गर्नुभएको छ। सायद नेपाली साहित्यमा त्यतिको सफल र सशक्त चित्रण अरू म चाहिँ भेट्दिनँ। यसरी भैरव अर्याल छोटो समयमा उहाँले जे जति दिनुभयो त्यसमा उहाँको सबभन्दा उच्च शिखर हास्य व्यङ्ग्य निबन्ध साहित्य हो। त्यसमा पनि उहाँको सबभन्दा ठुलो सफलता हास्य र व्यङ्ग्यको सम्यक सन्तुलन। म त अब यो भैरव अर्यालको कृतिहरूको म समालोचना गर्ने आधिकारिक व्यक्ति होइन, न म प्राध्यापक हुँ, त्यो प्राध्यापकीय दृष्टिकोणले पनि म हेर्न जान्दिनँ। म एउटा विशुद्ध उहाँको अनुयायी हुँ, उहाँको पथमा हिँड्ने एउटा चेलो हो। मलाई साहित्यकार बनाएको पनि उहाँले नै हो भन्छु म। 27 सालमा मेरो पहिलो अनुवाद कथा मधुपर्कमा छापिदिने भैरव अर्याल नै हुनुहुन्थ्यो। मेरो पहिलो बालकथा 26-27 सालतिरै गोरखापत्रमा छापिदिने उहाँ नै हुनुहुन्थ्यो। उहाँले त्यसरी मलाई नछापिदिनु भएको 30 सालमा मेरो पहिलो मौलिक कथा छापियो, त्यो पनि उहाँले नै छापिदिनु भयो। यदि त्यो नभएको भए म आज लेख्न सक्थेँ। हुन त कतिपय स्वनाम धन्यहरूको आँखामा म अझै पनि साहित्यकार बन्न सकेका छैन। उहाँहरूले मलाई साहित्यको आँखाले नहेर्ने पनि हुनुहुन्छ कि, त्यसले मलाई के फरक पर्दैन। तर मलाई जसरी अगाडि बढाउनु भयो, मलाई लाग्छ गोरखापत्रमा रचना छापिने 100%लाई त्यति सालसम्म 32 सालसम्म उहाँ गोरखापत्रमा क्रियाशील रहनुभयो। हामी जस्ता सिकारुका रचनाहरूलाई एकदम पालिस लगाइदिएर भाषाको हामीले त्यो एकमात्र श्रेय म मात्रै होइन, म जस्ता सयौँ सयौँ अरू पनि छन् जो गोरखापत्रमा छापिए, मधुपर्कमा छापिए। उहाँहरूको चाहिँ आदि गुरु, साहित्य गुरु म भन्छु भैरव अर्याल नै हुनुहुन्छ। उहाँले नै अघि बढाउनु। यसरी नेपाली हास्य व्यङ्ग्य परम्परामा जुन अगाडिदेखि आयो त्यसलाई आधुनिकताको उच्चतामा लैजाने एकमात्र त्यति बेला हुनुहुन्थ्यो, जस्तो श्रद्धेय वासुदेव लुइटेल हुनुहुन्थ्यो, जो नेपाली हास्य व्यङ्ग्यको सिङ्गो एउटा संस्था हुनुहुन्थ्यो, सिङ्गो एउटा प्रतिष्ठान हुनुहुन्थ्यो। यो आजको प्रतिष्ठानसँग तुलना गरे होइन, जसको कुनै न योगदान छ न क्षमता छ न केही छ। हिजोको एक प्रतिष्ठान जसलाई देख्दाखेरि हामी शिर निहुराउँथ्यौँ, त्यहाँ त्यत्रा त्यत्रा व्यक्तित्वहरू थिए। त्योभन्दा पनि ठुलो काम वासुदेव लुइटेलले हास्य व्यङ्ग्यमा गर्नुभएको छ। भैरव अर्यालकै कृतिहरू पनि अघि सुरु सुरुमा अघि बढाउने काम उहाँले गर्नुभयो। यी सबै काममा धेरै हुनुहुन्छ, पिँडाली हुनुहुन्छ, तर पिँडालीका हास्य व्यङ्ग्यहरू हेर्दाखेरि खै केही भनौँ न, त्यो चुरोट खानेहरूलाई छुन्छ त्यो खै खै। तर यो संसारमा चुरोट नखाने पनि त लाखौँ लाख छन् नि, उनीहरूलाई त्यो निबन्धले कतिसम्म छुन सक्छ?
त्यहाँ हिँड्यो भने त्यो तार टेक्यो।
चुरोट नखानेलाई त्यसले, उहाँले धेरै निबन्धहरूमा सुन्धाराको बगरेको कथाहरू लेख्नु भएको छ, हास्य व्यङ्ग्य।
तार टेक्न पाइएन।
अब त्यति बेला मासु किनेर खान सक्ने जनसङ्ख्या नै कति थियो होला, त्यसमाथि सुन्धारामा मासु खाने, त्यो बासी मासु यताउता गर्ने कति थिए होला भने अरूले उठाएको विषयवस्तुमा त्यो व्यापकता थिएन, जसले त्यो सार्वजनिनता बोक्न सकोस्, त्यसले सबैलाई छुन सकोस्। त्यो समस्या भोग्नेहरूलाई ती निबन्धहरूले छुन्थे। त्यो पढेर हो त नि है, हामीलाई यति दुःख दिएको छ त्यहाँका बगरेहरूले भन्यो, चुरोट सल्काउन माग्छ, दियो उता ठोसिएको, उता नेप्टेको, उता के चेप्टेको गरेर फिर्ता आउँछ। तर ती समस्या भोग्नेहरू अथवा ती पीडा ज्यादै थोरैका मात्रै हुन्थे भने भैरव अर्यालका पीडाहरू म पाएँ। संसारको जुनसुकै कुनाको मान्छेको पनि त्यो प्रवृत्ति हो मानव, मभन्दा ठुलो अर्को छैन। हामीलाई पढाउँदाखेरि पनि राम्रो म भनेर पढाइयो, म बाहेक अर्को राम्रो छैन, होइन?
यी खालका प्रवृत्तिहरूलाई भैरव अर्यालले यसरी ल्याउनु भयो, उहाँको अनुवाद हुन सकेका छैन। यदि यी निबन्धहरूलाई सबै अनुवाद गरेर पठाउने हो भने विश्व साहित्यमा भैरव अर्याल धेरै माथिल्लो स्तरमा उठ्नुहुन्छ, पुग्नुहुन्छ आफ्नै क्षमताले, तर त्यो हामीले गर्न सकेका छैनौँ। अब मलाई लाग्छ हाम्रो प्रतिष्ठानले त्यतातिर पनि ध्यान दिनुपर्छ कि अन्त एकजना म पनि जिम्मेवारै हुँ, यसको उपाध्यक्ष नै हुँ है। अब साधन स्रोतमा चारैतिरबाट सहयोग भयो भने अबको आवश्यकता भैरव अर्यालका कृतिहरूलाई, रचनाहरूलाई त्यसमा प्रतिनिधि मान्न सक्छौँ हामी, सबै नगरेर छानेर केही अति उत्कृष्ट रचनाहरूलाई चाहिँ हास्यव्यङ्ग्यका रचनाहरूलाई अङ्ग्रेजी भाषामा उन्ठा गरेर, किनभने अब आज बिक्री भाषा अङ्ग्रेजी नै हो, जतिसुकै त्यसलाई हेला गरे पनि होइन, त्यसमा ल्याउन सक्यो र त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा अहिले त साधन पनि छ, दराजहरू अरू जस्ता छन्, थुप्रै जस्ताहरू छन्, तिनीहरूको त्यो एमाजोनहरूसँग पनि सम्पर्क छ, के अरे त्यो विश्वव्यापी हुनसक्छ। यो दिशामा अब हाम्रो कार्यदिशा त्यतातिर हुनुपर्छ। प्रतिष्ठा हाम्रो गुठीले त्यतातिर ध्यान दिनेछ भन्ने मलाई विश्वास पनि छ। यिनै 5 मिनट समय दिए, म सायद 5 मिनटको लिमिट क्रस गरिसकेँ जस्तो छ, गरेँ होइन। अब यहाँभन्दा मैले क्रस गर्न चाहन्न। यहाँहरू हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, सबैप्रति फेरि पनि अभिवादन।
नेपालमा चाहिँ 3 कति वर्ष, कति बजी 3 वर्ष भन्यो भने 5 बजी वर्ष त्यसपछि। धन्यवाद छ। म प्रयास गर्छु छोटोमा बोल्ने, तर लेखकको बारेमा अलि राम्रै बोलिएन भने अन्याय पनि होला। जुन व्यक्तिले आज सम्मान गर्दै हुनुहुन्छ, बाहिरबाट हेर्दाखेरि सामान्य व्यक्ति पनि भित्रबाट धेरै अग्लो खालको व्यक्तित्व हुनुहुन्छ उहाँ। नमो सभाभ्य सभापति व्यस्त, यतिमै मैले सम्बोधन टुङ्ग्याएँ। आज तिनजना कलाकारहरूलाई, कोही भाषाको कलाकार छ, कोही सिर्जनाको कलाकार छ, कोही चाहिँ अभिनयको कलाकार छ, तिनजना कलाकारलाई एउटा श्लोकबाट सम्मान गर्न चाहन्छु कि कलाले धरतीलाई उर्वरा पार्न सक्दछ, चन्द्र सूर्य दुवैलाई धरतीमा झार्न सक्दछ, सातै समुद्रको पानी सिनित्तै पार्न सक्दछ, सिँगै धरती उचालेर बुर्कुसी मार्न सक्दछ। यो कलाकारको विशेषता हो र तपाईँहरूलाई त्यसमा मैले सम्मान गर्न चाहेँ। र आज सम्मानित हुने व्यक्तित्व मेरो मित्र पनि हुनुहुन्छ, मेरो अग्रज पनि हुनुहुन्छ, नेपाली साहित्यको एउटा विशिष्ट आजको धरोहर हुनुहुन्छ। नजिकको देउता हेला भन्छन् नेपालीले, अझै बुझ्न बाँकी छ उहाँलाई, धेरै गहिरो हुनुहुन्छ उहाँ। उहाँको औपचारिक नाम तपाईँहरूमध्ये कतिलाई थाहा छ, उहाँ लक्ष्मीप्रसाद भट्टराई हो। उहाँले आफूलाई लक्ष्मण गाम्नागे भनेर चाहिँ त्यो हामीले त्यसरी चिन्छौँ उहाँलाई। उहाँ अब अहिले 60 वर्षको वरिपरि चलिरहनु भएको छ जस्तो मलाई लाग्छ। र भुटानबाट नेपाल पसेर नेपाल झापातिर आएर झापाबाट काठमाडौँ पसेर काठमाडौँबाट फेरि विश्वयात्रा नेपाली साहित्यमा गर्ने व्यक्तिको रूपमा चाहिँ हामीले उहाँलाई सम्झाउनु पर्ने हुन्छ। उहाँका धेरै कुराहरू छन्, धेरै कुरो गर्नु गाह्रो छ। उहाँले सामाजिक काम पनि गर्नुभएको छ, सङ्गठनात्मक काम पनि गर्नुभएको छ, शिक्षकको रूपमा पनि भूमिका खेल्नु भएको छ, कर्मचारीको रूपमा पनि भूमिका खेल्नु भएको छ। र सबभन्दा बढ्ता उहाँको योगदान चाहिँ नेपालका निम्ति भाषा साहित्यका माध्यमबाट सचेत जागृत चेतनाको निर्माणका निम्ति हास्य व्यङ्ग्यको शैलीका माध्यमबाट साहित्यिक भूमिका उहाँले निर्वाह गर्नुभएको छ। त्यसैका निम्ति उहाँलाई चाहिँ आज सम्मान गर्न खोजिएको भन्ने हामीले थाहा पाएकै छौँ। उहाँले स्तम्भकारका रूपमा पनि काम गर्नुभएको छ। सिस्नुपानी नेपाल सुन्नुभयो होला, त्यसको उहाँ अध्यक्ष हुनुहुन्छ होइन। विभिन्न कृतिहरूको उहाँले सम्पादन गर्नुभएको छ। उहाँका आफ्नै लगभग 10वटा किताबहरू प्रकाशित छन्। उपन्यास पनि छ, कथा पनि छ, कविता पनि छ, निबन्ध पनि छ। तर त्यसमा सबभन्दा बढ्ता उहाँले चर्चा पाएको हास्यव्यङ्ग्य कविता हो। त्यसपछि चर्चा पाएको हास्यव्यङ्ग्य निबन्धमा छ। त्यसपछि बढी चर्चा पाएको सिस्नुपानी नेपालले गरेको चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलनदेखि लिएर राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म, प्रधानमन्त्रीदेखि तल्लो तहका मान्छेहरूसम्मलाई जम्मा गरेर एकाडेमीमा धेरै ठुल्ठुला कार्यक्रम गर्ने खालको त्यो संस्थाको नेतृत्व उहाँले गर्नुभएको छ। ती चिजहरू छन्। मैले किताबहरूको नाम लेखाएँ भने पाठकहरूको किसिमले गइहाल्छ, त्यस कारणले गर्दा त्यसलाई अलग पारेको। सम्पादनमा पनि उहाँले लगभग 9-10वटा कामहरू गर्नुभएको छ, थुप्रै पुरस्कार पाउनुभयो। यो वर्ष चाहिँ उहाँको शनि टरेको वर्ष हो कि जस्तो पनि छ। अस्ति भर्खर हेटौँडा गएर थुप्रै पैसा पनि ल्याउनु, पुरस्कार पनि ल्याउनु भयो, आज फेरि उहाँलाई दिनु भएन। कति वर्ष चाहिँ यो शनि गएछ भन्ने मलाई लाग्यो। राहु केतुले सबैले छोडिया छन्, यो त्यो पछि पनि छोडुन् भन्ने शुभकामना पनि उहाँलाई दिन चाहन्छु। र केही गम्भीर थोरै कुराहरू चाहिँ भन्नुपर्छ मैले, थोरै 1-2 मिनट समय बढी लिनुला, धेरै लिन्न। त्यो के भन्दाखेरि मान्छेलाई चिन्ने नजिक बसेर हो। धेरै वर्षदेखि चिन्छु, तर म 1.5 वर्ष भयो हामी सँगै जोडिएको घरमा बस्छौँ।
जोडिएको घरमा बस्दाखेरि थाहा भयो उहाँ कति शालीन, कति भद्र, कति सन्तुलित चेतनाको हुनुहुन्छ। एउटा विचारधारा उहाँको कस्तो देख्छु म भन्दाखेरि, भन्नु न मलाई तर म बुझ्छु, यति नजिक कसैसित नबन कि टाढिएको बेलामा चाहिँ पीडा होस्, यति टाढा पनि कसैको नबन कि कहिले नजिक नसकियोस्। त्यो एउटा सन्तुलन उहाँले काम गर्नुभएको छ। कसैसँग लिप्सिएर टाँसिएर तेरो पछाडि पछि लाएर म तेरो भक्त हुँ भनेर पनि हिँड्नुहुन्न, कसैले धारिहात लगाएर गाली गरेर कसैको यस्तो शत्रु पनि बनाउनुहुन्न कि कहिले नजिक हुन नसकियोस्। त्यो एउटा सन्तुलित व्यक्तित्व उहाँकोमा पाइन्छ। तर जब तपाईँ हास्यव्यङ्ग्य पढ्नुहुन्छ उहाँको, जब उहाँका कविताहरू पढ्नुहुन्छ, सरल सजिलो सरल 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 भाषामा पनि एकदमै तीव्र रूपमा कुस्कियो घाँसले हात काटे झैँ उहाँका त्यो हास्य व्यङ्ग्यले मान्छेको, बदमास मान्छेको चाहिँ हृदय काटिदिने खालको त्यो छ। र तपाईँ अचम्म भैरव अर्यालको बारेमा पनि कुरा गर्नु थियो, मैले गरिनँ। हास्य व्यङ्ग्य भनेको के रहेछ? हँसाउने तरिकाले व्यङ्ग्य गर्नेको। तपाईँलाई गाली गरिरहेको छ उहाँले, त चोर होस्, त डाका होस्, त हत्यारा होस्, त बलात्कार होस्, त लुटेर होस्, त देशद्रोही होस् भनेर उहाँले लेख्नुहुन्छ। तर यस्तो तरिकाले लेख्नुहुन्छ कि आफैलाई हामी त्यस्ता हुँदा हुँदै हामी हाँसिरहेका छौँ। कलाको शक्ति कस्तो रहेछ, हास्यव्यङ्ग्यको शक्ति कस्तो रहेछ, तपाईँलाई नै गाली गरिरहेको छ तै पनि तपाईँलाई मजा आइरहेको छ, तपाईँलाई नै चोर भनिरहेको छ तै पनि तपाईँलाई मजा आइरहेको छ। उहाँ त्यो एउटा शैलीमा लेख्न सक्ने असाध्यै असाध्यै सशक्त कविका रूपमा हामीले चिन्नुपर्ने हुन्छ। त्यो उहाँको अर्को महत्त्वपूर्ण पक्ष मैले भने। र झट्ट हेर्दाखेरि चाहिँ यो कवि हाँसोभित्र उहाँको मान्छेको आँसु बगेको कुरालाई मैले उहाँका कविताहरू पढ्दाखेरि, निबन्धहरू पढ्दा के पाउँछु भन्दा, बाहिर हँसाए पनि त्यो हाँसोभित्र अनन्त अनन्त आँसुका धाराहरू नदीहरू बगिरहेका त्यस्ता पात्रहरू, त्यसको जीवन, त्यस्तो नेपाली समाज, त्यस्ता खालका चाहिँ पीडाहरू उहाँका निबन्धभित्र हास्यव्यङ्ग्य शैलीमा आएका हुनाले त्यो एउटा ऐना मात्र होइन, साहित्यलाई ऐना भन्ने गरिन्छ, ऐना मात्र होइन, ऐनाले बाहिरको कुरा देखाउँछ, तपाईँ कति मोटो, कस्तो अग्लो, कस्तो गोरो देखाउँछ, तर तपाईँ भित्रको कुरो चाहिँ ऐनाले देखाउँदैन। तपाईँ मोटो हुनुहुन्छ, सुन्निएर मोटाउनु भएको हो कि साँच्चै मोटाउनु भएको त्यो ऐनाले बताउँदैन, त्यो साहित्यले बताउँछ। त्यो खालको भित्र पसेर समाजको सूक्ष्म निरीक्षण गर्न सक्ने सामर्थ्य, व्यक्तिका चरित्रहरूको चाहिँ अवलोकन गर्ने सामर्थ्य, आफ्ना पनि अनुभूति छन्, दुनियाँका अनुभूतिलाई जम्मा गरेर आफ्नो अनुभूतिसँग मिसाएर र ती आफ्ना दुनियाँका अनुभूतिलाई चाहिँ कविताका अनुभूतिका रूपमा चाहिँ व्यक्त गर्दै सारा मान्छेसम्म पुर्याउने, तपाईँको अनुभूति लिएर तपाईँसम्मै पुर्याउने खालको त्यो परिष्कार गरेर पुर्याउने खालको सामर्थ्य उहाँको हास्यव्यङ्ग्यमा हामीले पाउँछौँ। त्यो विशेषता छ। त्यस्तै गरेर उहाँको अर्को के छ भन्दाखेरि कवि भनेको मनले बाँच्ने कलाकार हो, मुटुमा बाँच्ने कलाकार हो। मुटु चाहिँ निकालेर उसले चाहिँ भाषाका माध्यमबाट व्यक्त गर्ने हुन्छ। कहिले कहिले शब्दले भाषा मनभित्रको मुटुलाई पूर्ण रूपमा व्यक्त गर्न सक्दैन। देवकोटाले कविता किन च्यात्थे भनेर तपाईँले पढ्नुभयो होला। किन च्यात्थे भन्दा सारा संसारलाई एकै ठाउँमा जम्मा गरेर सबै दिन्छु भनेर लाग्यो, शब्दमा आउँदा बिस्रिक्कको भएर आउँछ। आफू रुँदै रुँदै अब सबैलाई रुवाउँछु भनेर लेखो, कोही पनि रुँदैन, त्यस्तो अवस्था हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ मञ्चमा अनि आज सारा मञ्च हल्लाइदिन्छु भनेर आएर बोल्न थाल्यो, आफू माथि हल्लिराखेको हुन्छ, मञ्च हल्लाउँदैन। त्यो सामर्थ्य, मनभित्र भएको हुटुटी, मनभित्र भएको चेतना, मनभित्र भएको भावनालाई पुरै दुनियाँलाई हल्लाउने गरी बाहिर व्यक्त गर्न गाह्रो हुन्छ। तर पनि हास्यव्यङ्ग्यकारमा त्यो धेरै सामर्थ्य हुन्छ। भैरव अर्यालमा त्यो थियो। भैरव अर्याललाई त म भन्छु भारतीय साहित्यमा पनि त्यो खालको हँसाउन सक्ने खालका साहित्यकार कम छन्। जोक गरेर हँसाउनु एउटा कुरा हो, मुख बङ्गिएर हँसाउनु अर्को कुरा हो, खाँदा ठुलो घाँस खाएर हँसाउनु अर्को कुरा हो, लङ्गडाएर हिँडेर हँसाउनु अर्को कुरा हो। तर भाषाका माध्यमबाट, शालीन तरिकाबाट, कवित्वका माध्यमबाट मान्छेलाई हँसाउनु धेरै ठुलो काम छ, धेरै ठुलो शक्ति छ। त्यो शक्ति प्राप्त गर्ने अहिलेको चरणका केही कविहरूमा लिनु भने एक नम्बरमा मैले उहाँलाई राख्ने गरेको छु। किन भन्दाखेरि हँसाउनु एउटा पाटो हो, रमाइलो बनाउनु अर्को पाटो हो, मनोरञ्जन दिनु अर्को पाटो हो, तर चेतनाको निर्माण गर्नु, मनको निर्मलीकरण गर्नु, हृदयको परिष्करण गर्नु, समाजलाई बदल्ने किसिमले चाहिँ चेतनाको सम्प्रेषण गर्नु त्यो सामान्य कुरा होइन। त्यो काममा उहाँ लागिरहनु भएको छ। त्यस कारणले गर्दा पनि उहाँको साथी हुन पाउँदा मलाई गर्वको अनुभूति हुन्छ, उहाँसँग बस्न पाउँदा पनि अनुभूति हुन्छ। हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो चाहिँ गरिबी, हाम्रो देशबाट पलायन, हाम्रो कृतज्ञता, हाम्रो नेतृत्वको अदूरदर्शिता, कुनै पनि कुरालाई उहाँले आफ्नो कवितामा बाँकी राख्नु भएको छैन र ती सबै प्रस्तुत गरिसकेपछि तैँले हिँड्ने बाटो यो है भनेर पनि भन्न सक्नु भएको छ। उहाँ चुक्नु भएको छैन। उहाँको सबभन्दा ठुलो विशेषता। हाम्रो आजको हास्यव्यङ्ग्यकारहरूको एउटा कमजोरी म के देख्छु भन्दाखेरि कि व्यङ्ग्य गर्नुहुन्छ कि हँसाउनुहुन्छ, तर दुवै एकै ठाउँमा बराबर सन्तुलित गरेर प्रस्तुत गर्न सक्नुहुन्न। भैरव अर्यालले त्यो सक्नुहुन्थ्यो र आजका एक दुईजना मान्छेको नाम लिनु पर्यो त्यो सामर्थ्य भएको भने लक्ष्मण गाम्नागे हो भन्ने चाहिँ मलाई लाग्दछ। र मैले अब धेरै लामो बोल्नु हुँदैन। दर्शनको ठुलो भूमिका हुन्छ जीवनलाई बदल्नका निम्ति, त्यो दर्शन उहाँमा म पाउँछु र दुई तिनवटा कुरा मात्रै भनेर अब म यहाँबाट बिदा हुन्छु। त्यो के हो भन्दाखेरि हास्य व्यङ्ग्यले विरेचन गर्ने हो। हामी साहित्यमा रस भन्छौँ। रसको अर्थ के? करुण रसको कविता लेख्नु भएको छ भने धुरु धुरु तपाईँलाई रुवाउन सक्नुपर्छ त्यो कविताले।
वीररसको कविता तपाईँले लेख्नुहुन्छ भने त्यो वीररस कविता पढ्ने मान्छे ध्रुक्कै उठेर शत्रुलाई छिन्न जाउँ जस्तो खालको उत्साह भाव तपाईँलाई जगाइदिनु पर्ने हुन्छ। हास्यरसको कविता लेख्नु भएको छ भने तपाईँ कुतकुत कुतकुत हाँस्ने गरी तपाईँलाई उसले त्यो हँसाउन सक्ने खालले लेखेको हुनुपर्छ। त्यो विधागत जुन विशिष्टताको प्राप्ति छ, त्यो प्राप्ति प्रस्तुत गर्नका निम्ति उहाँले धेरै ठुलो कसरत मेहनत गर्नुभएको छ। र तिनवटा कुराहरू छन्, त्यो के हो भन्दाखेरि चाहिँ यो एउटा परिचित कवि हुन्छ, एउटा लोकप्रिय कवि हुन्छ, एउटा चाहिँ स्थापित कवि हुन्छ। परिचित कवि हुन सजिलो छ, यस्तै कार्यक्रममा गइरहने, बेला बेलामा कविता सुनाइरहने, साथीसँग गफ गरिरहने, ओहो तेरो कविता कति राम्रो भनेर प्रशंसा पनि गरिदिने, मन नपरे पनि आफू ऊबाट पनि प्रशंसा लिइरहने, त्यसो गर्ने गइरहने, बेला बेलामा चाहिँ यसो फेसबुकमा कविता पनि हालिरहने, तपाईँ परिचित हुनुहुन्छ। परिचित हुन सजिलो छ, केही गाह्रो छैन। परिचित हुनका निम्ति राम्रो कवि हुनैपर्छ भन्ने पनि छैन। तर दोस्रो तहको कवि हुन्छ लोकप्रिय कवि, जसलाई मान्छेले नाम सुन्न साथै बिम्बको रूपमा बुझ्छ, नाम लिन साथ चिन्दछ, यस्तो कविता पढ्छ भन्ने खालको मनमा धारणा राख्दछ। पत्रपत्रिकाहरूले पनि महत्त्व दिएका हुन्छन्, समाजमा राम्रा किताबहरू पनि उसका बिक्छन्। तर सर्वश्रेष्ठ कवि हुन्छ स्थापित कवि, जुन कविलाई समालोचकहरूले पनि पढ्छन्, जुन कविलाई प्राध्यापकहरूले पनि पढ्छन्, जुन कविलाई चाहिँ महान भनिएका व्यक्तिहरूले पनि प्रशंसक साथ हेर्छन्, जुन कविलाई इतिहास लेखनमा प्रतिनिधि कवि भनेर पनि लेखिन्छ। त्यो प्रतिनिधि कवि भनेर लेखिने आजका हास्यव्यङ्ग्यकार एक दुईजना तिन चारजना कविको नाम लिनु पर्यो भने त्यो चाहिँ लक्ष्मण गाम्नागे भनेर मलाई ढुक्कैसँग म भन्न सक्छु, किनकि त्यो खालको अध्ययन उहाँबाट मैले गरेको पाएको छु। र अन्तिममा एउटा मात्रै वाक्य भनेर बिदा हुन्छु, उहाँ स्वाभिमानी हुनुहुन्छ, तपाईँ धेरै पनि स्वाभिमानी हुनुहुन्छ होला, तर धेरै कविलाई थाहा छैन स्वाभिमान र अभिमानको बिचमा सानो एउटा चाहिँ रेखा हुन्छ। हामी धेरैले आफूलाई स्वाभिमानी भनिरहँदा हामी कति मात्रामा अभिमानी छौँ र कति मात्रामा स्वाभिमानी छौँ ठम्याउनु पर्ने हुन्छ। कविले त्यो गर्न सक्छ भने कवि राम्रो हुन सक्दैन। त्यो के हो? स्वाभिमानी कविले भन्छ म राम्रो छु, तर अभिमानी कविले भन्छ म मात्रै राम्रो छु। स्वाभिमानीले कविले भन्छ मेरा कविता पनि राम्रा छन्, अभिमानी कविले भन्छ मेरा कविता अरूका भन्दा धेरै राम्रा छन्। स्वाभिमानी कविले भन्छ म सही छु, अभिमानी कविले भन्छ म मात्रै सही छु। त्यो म मात्रै म मात्रै म मात्रैको तहमा पुगेका धेरै व्यक्तिहरूलाई म देखिराखेको छु। हामी कविले त्यस्ता कुराबाट मुक्त हुनु जरुरी छ। आज हास्यव्यङ्ग्य कविताको क्षेत्रमा कविता, कथा, उपन्यास, नाटकको चर्चा हुँदै नाटकको लेख्नुहुन्छ उहाँले, नाटकहरू उहाँले प्रस्तुत गरेका छन्। सबै क्षेत्रमा चाहिँ उहाँले हात हाल्नु भएको छ। तर मुख्यतः उहाँको पहिचान कविकै पहिचान हो, दोस्रो तहमा उहाँको पहिचान निबन्धकारको पहिचान हो, तेस्रो तहमा उहाँका पहिचान बल्ल अन्य क्षेत्रहरूमा पुग्छन्। र ती सबै कुरामा पनि कवि हुनु भनेको कविता लेख्नु मात्र होइन, कवि हुनु भनेको एउटा असल मान्छे हुनु पनि हो, चिन्तन र चरित्रको एकता पनि हुनु पनि हो, जे बोल्छ त्यसलाई कर्ममा व्यवहारमा मिलाउनु पर्ने खालको चिज पनि हो। उहाँमा म त्यो पाउँछु। चिन्तन र चरित्रमा सामिप्य भएका कविहरूमध्ये लक्ष्मण गाम्नागे पनि एक पर्नुहुन्छ। आज उहाँ जस्तो मान्छेलाई भैरव अर्याल जस्तो व्यक्तिसँग जोडेर साँच्चै राम्रो पात्रलाई चुनिएको छ भन्ने मलाई लागेको छ। भैरव अर्याल पनि खुसी नै हुनुहुन्छ होला यो सुनेर कि मैले एउटा होचो होचो कदको हेर्दा सानो सानो फुच्चे फुच्चे, तर व्यक्तित्वमा, कवित्वमा, कर्ममा अग्लिएको एउटा व्यक्तिलाई मेरो नाम जोडेर पुरस्कार दियो, यो भाइ पनि मसँग मेरो बराबरी गर्न आयो भने कति जाति होला भनेर उहाँ नि खुसी हुनुहोला। यस्तो राम्रो पुरस्कार पाउनुभएकोमा तपाईँलाई धेरै धेरै बधाई छ। सधैँ लेखिरहनुहोस्। तपाईँलाई एउटा चुनौती आज थपेको छ यो संस्थाले, बिग्रने अधिकार तपाईँलाई अबदेखि छैन, बदमासी गर्ने अधिकार तपाईँलाई आजमा छैन। तपाईँको भोलिको सानो गलत चरित्रले यो पुरस्कार बदनाम हुन पाउनु हुँदैन। अब चरित्रमा अझ सबल, कर्ममा अझ सबल, भावनामा अझ निर्मल, विचारमा अझ तीक्ष्ण हुँदै तपाईँको हास्यव्यङ्ग्यको यात्रा अगाडि बढोस्, त्यसका निम्ति शुभकामना दिन्छु। र मलाई आज बोल्ने अवसर दिनुभएकोमा यति धेरै मान्छेको उज्यालो प्राप्त गर्ने मैले हाँसेका मुद्दाहरू बोलिरहँदा कसैले पनि षड्यन्त्रकारीले जस्तो खुसी खुसी कुरा गरेन, फोन हेरेन, मलाई खुसी लाग्यो। नत्र भने यहाँ कार्यक्रममा आएछ फोन गरेका, ए बाबा फोनमै कुरा गर्नु थियो, खुसी गर्नु थियो भने किन कार्यक्रममा आउनु पर्यो? मन लाग्यो राम्रोसँग सुन्नु, मन लाग्यो बाहिर जानु, होइन सुतिदिनु। सभ्य हो सभा भनेको, सभ्य मान्छे बस्ने ठाउँ हो, जहाँको मान्छे गडबडी गर्दैन, जहाँको मान्छे बेइमानी गर्दैन, जसले असभ्यता प्रदर्शन गर्दैन, जो कार्यक्रममा फोनफानमा खुसखुसु गर्दैन, जो बिचमा उता उता दौड्दैन, सकेसम्म हाई पनि गर्दैन। हाई गर्यो भने उसलाई मजा आउँदैन नि त्यो हेर्ने मान्छेलाई। त्यसो भएको हुनाले तपाईँहरू हाई नगरिकन आज कार्यक्रम सुन्नु होला, खुसखुसु नगरी कार्यक्रम सुन्नु होला, सकेसम्म बाहिर नदगर्नु होला। अब पिसाबले च्याप्यो भने त स्वास्थ्यसित जोडिएको कुरा हो, जानु पनि पर्छ। यति भन्दै यो कार्यक्रम यत्तिकै सुन्दर हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गरेर बिदा हुन्छु। नमस्कार।
सके हामी अर्पण गर्दैछौँ वरिष्ठ कोषकार एवं भाषासेवी श्री चुडामणि गौतमज्यूलाई। उहाँको योगदान, भाषिक योगदानको बारेमा प्रकाश पारिदिनु हुन आदरणीय स्रष्टा श्री ज्ञानिष्ठ ज्ञवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमः सभाभ्य सभापति व्यस्त भनेपछि सम्बोधन मैले यति नै गरेँ। यस कार्यक्रमका सभापतिज्यू, रोचक रचना, रचना रोचक, मैले उहाँको चाहिँ एकदम पर्यायवाची शब्द। त्यस्तै आज सम्मानित हुनुभएका त्रय विशिष्ट व्यक्तित्वहरू, लक्ष्मण गामनागेज्यूले भुलचुक लिने दिने भनेर मेरो कृतिमा भूमिका लेखिदिनु भएको थियो, आज भुलचुक लिने दिने हुँदैछ। त्यस्तै यो हामीले सिनेमा क्षेत्रमा उहाँलाई धेरै हेरेको देखेको अभिनय कलाका पोख्त हुनुहुन्छ, उहाँलाई पनि बधाई दिन्छु। र आज मेरो भागमा चुडामणि गौतमज्यूको बारेमा केही बोल्ने कुरा छ। 5 मिनट भन्नुभएको छ सञ्चालकले, म 5 मिनटमा सक्ने प्रयास गर्छु। आज मलाई सबैभन्दा पहिले त यो संस्थालाई हार्दिक धन्यवाद दिन्छु मलाई सम्झाउनु भएकोमा। र चुडामणि गौतमज्यूको बारेमा भन्नुपर्दाखेरि वास्तवमा उहाँ चाहिँ हामी सबैका गुरु हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि कुनै बेला ग्रामर पढ्दाखेरि हामीले चाहिँ गाउँमा दूरदराजमा चुडामणि ग्रामर भनेर पढेको मैले अहिले पनि सम्झन्छु। उहाँको त्यो ग्रामर चाहिँ 37 सालदेखि लोकप्रिय भएको रहेछ र उहाँ कक्षा 4 देखि 10 सम्म त्यति बेला चाहिँ प्रथम श्रेणीमा प्रथम भन्ने भन्दा पनि होल फर्स्ट हुने भन्ने चलन थियो। होल फर्स्ट भनेपछि अर्कै किसिमको चाहिँ प्रतिक्रिया आउँथ्यो। त्यस्तो व्यक्तित्वको रूपमा चाहिँ उहाँ हुनुहुँदो रहेछ। तर हामीले चाहिँ उहाँलाई धेरैले चाहिँ चुडामणि ग्रामर भनेरै चिन्यौँ। त्यस किसिमको गुरु जो अदृश्य गुरु, जोसँग सङ्गत नभएको गुरुको रूपमा चाहिँ मैले उहाँलाई चिनेको हो। र 35 सालमा उहाँको आभास कविता सङ्ग्रह प्रकाशित भएको रहेछ। पछि उहाँसँग अलिकति सङ्गत बढ्दै गइसकेपछि उहाँको एउटा शब्दकोशको बारेमा म त्यहाँ सहभागी हुने अवसर पाएको थिएँ 76 सालमा, यो लकडाउनभन्दा अगाडिपट्टि। त्यो बेलामा पनि उहाँको बारेमा केही कुराहरू चर्चा परिचर्चा भयो र त्यो भाषाको बारेमा धेरै कुराहरू छन्, म त्यसको धेरै वाद विवादपट्टि जान्न। तर उहाँको चाहिँ उद्देश्य एउटै के मात्रै हो भन्दाखेरि भैरव अर्यालले नेता नम्बर 101 मा लेखेको जुन शब्द हो त्यो शब्दलाई चलाउनुहुन्न है, देवकोटाले लेखेको शब्द जुन हो त्यसलाई चलाउनुहुन्न है भन्ने एउटा उहाँको मान्यता एकदम मलाई राम्रो लागेको। किन भन्दा हामी आज बोल्दाखेरि सकेसम्म राम्रा मात्रै कुरा गर्ने हो, अरू लडाइँ झगडाका यताउताका कुराहरू मैले यहाँ गर्नेवाला छैन। अनि अर्को उहाँको चाहिँ राम्रो एउटा चाहिँ पङ्क्ति, 4 पङ्क्ति मैले टिपोट गरेको थिएँ। सृष्टि हुनुभन्दा पहिले यो त विचार गर, सृष्टि हुनुभन्दा पहिले यो त विचार गर, टिकाएर राख्न सकिन्छ सकिन्न, वृष्टि हुनुभन्दा पहिले यता हेर, छाता उगारी ओढ्न सकिन्छ सकिन्न, वृष्टि हुनुभन्दा पहिले यता त हेर, छाता उगारी ओढ्न सकिन्छ सकिन्न। यस्ता किसिमका पङ्क्तिहरू उहाँका हुन्। र उहाँको यो चुडामणि ग्रामरको बेलामा कस्तो थियो त अङ्ग्रेजीको भन्दाखेरि हामीले चाहिँ 3-4 कक्षामा पुगिसकेपछि बल्ल एबिसिडी पढेको। अब हामीले एबिसिडी पढ्दाखेरि नै a quick brown fox jumps over the lazy dog त्यसरी पढ्ने त्यो एदेखि जेडसम्मको। अनि उहाँको ग्रामर आइसकेपछि अलिक सहज भयो, त्यहाँ नेपालीमा पनि हुन्थ्यो र हामीले प्रश्न पनि घोक्ने उत्तर पनि घोक्ने। त्यति बेला अब तपाईँहरूले के गर्नुभयो, म हामीले पढ्दाखेरि चाहिँ गुल्मीमा त्यस्तो थियो, write down the Olympic of भनौँ के अरे प्रश्न घोक्यो, अनि we promise that we will take part in this Olympic games in the true spirit of sportsmanship and that we will respect the rules of the games लेखेपछि ठ्याक्कै 5मा 5 नम्बर आउने। त्यस्तो किसिमको अवस्थामा अङ्ग्रेजी त्यस्तो किसिमको अवस्था थियो। मैले त्यति बेलै घोकेको कुरा तपाईँहरूलाई बताएको, अहिले लेखेर पनि ल्याएको होइन। त्यस्तो बेलामा उहाँको ग्रामरले हामीलाई कति काम गरेको होला, यो नै हामीले महत्त्वपूर्ण कुरा मान्नुपर्छ जस्तो लाग्छ। र उहाँको 112औँ कृति अचम्मको साथी कथा सङ्ग्रह पनि आउँदैछ। र उहाँसँगको सङ्गतमा कहिलेकाहीँ उहाँले भन्नुहुन्छ, म त यसो टापटुप पार्ने लेख्ने शब्दहरू जोड्ने मात्रै मान्छे त हो नि, अरू के हो र भन्ने त्यस्तो खालको त्यो भन्दै काम गरेको गरे गर्ने। अहिले 82 वर्षको उमेरमा पनि उहाँलाई देखियो भनेदेखि त्यो ल्यापटपमा बसिराख्नुहुन्छ, काम गरिराख्नुहुन्छ। उहाँबाट हामीले प्रेरणा लिने भनेको त्यो पनि हो जस्तो लाग्छ। किन भन्दा मान्छे 60 62 63 भइसकेपछि रिटायर भइसकेपछि रिटायर भइयो, सुगर छ, प्रेसर छ, छोराछोरी विदेश गए, यता भएन त्यता भएन, यस्तो भयो त्यस्तो भयो भन्ने एकदम गुनासो गर्ने चिन्तन त्यस्तो किसिमको मात्रै। उहाँ आफै जागिर खानुहुन्न भन्ने मान्यता छ उहाँको, जागिर खाने जागिरले खान्छ, आफै गर्नुपर्छ आफै गर्नुपर्छ भन्ने त्यो प्रेरणा छ। हुन त सबैले त्यस्तो गर्न नसकिएला, तर प्रेरणा चाहिँ लिन सकिन्छ भन्ने मलाई लाग्छ। र उहाँको बारेमा मैले यो अहिले 5 मिनटमा के भन्न सक्छु र बाफ्रे जिन्दगी भन्ने दोस्रो संस्करण आइसकेको छ। त्यो दोस्रो संस्करण तपाईँहरूले पढ्नुभयो भनेदेखि त्यहाँ सबै कुरा उहाँको बारेमा पढ्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ। र म चाहिँ यो अहिले राजनीतिक पार्टीको सन्दर्भमा अलिकति भैरव अर्याललाई थोरै एक दुई वाक्य जोड्छु। नेता।
नाम नेतिनाम चैव वचनम नैव लङ्घयेत् संसदीय प्रजातन्त्रे पार्टी नेतैव ईश्वर, नेता नम्बर 101 भन्ने त्यो निबन्ध अब धेरै छ भैरव अर्यालको, हामीले पढियो पढाइयो। र अहिले चाहिँ भाषामा पनि त्यस्तो किसिमको दुई पार्टी जस्तो देख्छु मैले, जस्तो जुन पार्टी भए पनि हामीले चाहिँ एउटै पार्टी बनाएर अगाडि जान पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। तर गौतम चाहिँ प्रमुख प्रतिपक्षीको रूपमा चाहिँ एकदम दरिलो व्यक्तिको रूपमा चाहिँ यहाँ देखिनु भएको छ। अब सत्ता पक्षमा पुगेर एकता भएको देख्न चाहन्छौँ हामी यो भाषामा काम गर्नेहरूले। त्यति चाहिँ मेरो तर्फबाट मैले यहाँलाई भने। र अब अन्तिममा चाहिँ मैले, मेरो समय भइसक्यो होला लगभग, अन्तिममा उहाँलाई धेरै धेरै बधाई दिन्छु र उहाँका अरू कृतिहरू पनि आउन्। उहाँ साहित्यिक क्षेत्रमा पनि एकदमै राम्रो काम गरेको व्यक्तित्वको रूपमा मैले उहाँलाई पाएको छु। र यहाँहरू सबैले होइन चूडामणि गौतमको ग्रामर अथवा गौतमको चाहिँ यो जीवनी जुन छ त्यहाँ पढ्नुभयो भनेदेखि उहाँका उतार चढावका कुराहरू, त्यो धानको भुस मागेको प्रसङ्ग त यति रोचक छ कि त्यस्तो व्यक्ति अब अहिले चाहिँ कस्तो किसिमको व्यक्ति बन्नुभयो, हरेक दृष्टिले उहाँको चाहिँ जीवन यति धेरै सङ्घर्षमय छ, त्यो कुराहरू त्यहाँ पाउन सकिन्छ। र अन्तिममा चाहिँ मैले के भन्छु भन्दाखेरि अब यति भनेर सकेसम्म 5 मिनटमै सकियो भनेदेखि एकदमै राम्रो हुन्छ भन्ने मान्यता अनुसार सम्मानको गरे आशा पासमा फस्नु पर्दछ, आइलाए लिए हुन्छ आफैमा बस्नु पर्दछ। यति भयो भनेदेखि हामीले बहुत आनन्द पाउँछौँ। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
हामी माझ हुनुहुन्छ। उहाँलाई हामी 2081 सालको भैरव प्रतिभा पुरस्कार अर्पण गर्दैछौँ केही बेरमा। अब म उहाँको जीवनी, उहाँको योगदानबारे प्रकाश पारिदिनु हुन साहित्यकार मेनका पोखरेल म्यामलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि सम्भवतः मैले समय सीमा भनिरहन परेन। धन्यवाद।
सब शालिक पूजित हुन्छ जहाँ, सिगुलै उभिँदा तब मिल्छ घृणा, दिलदार उदार कहाँ यसरी, अमरावती कान्तिपुरी नगरी। भैरव अर्यालका यी कालजयी पङ्क्ति सँगसँगै भैरव अर्यालप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। र 5 मिनट भन्दा बढी त म अवश्य लिन्न, किनकि तोकिएको समयभित्र सक्नुपर्ने हुन्छ र म सक्छु नै। यस गरिमामय सभाका सभाध्यक्षज्यू, सम्मानित व्यक्तित्वहरू, यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमन गर्दछु। र आज मलाई जिम्मेवारी दिएको छ लक्ष्मी गिरी दिज्यूको बारेमा केही प्रकाश पार्ने। मलाई यस्तो लाग्दैछ कि जो स्वयं आफैमा प्रकाश्य हुनुहुन्छ उहाँलाई नचिन्ने हामी सायद कोही पनि छैनौँ, त्यस्तो लाग्छ मलाई। सायद यहाँहरूलाई पनि त्यस्तै नै लाग्छ होला, किनकि हामीले उहाँलाई देखेका छौँ, सुनेका छौँ, हेरेका छौँ। हामी उहाँबाट अपरिचित त पक्कै कोही पनि छैनौँ, किनकि उहाँ स्वयं आफैमा प्रकाश्य हुनुहुन्छ अभिनय कलाका माध्यमबाट। र उहाँको बारेमा तैपनि केही बोल्नु पर्ने भएकाले मात्रै म यहाँ उपस्थित भएकी छु र उहाँको जीवनीलाई संक्षिप्त रूपमा यहाँहरू समक्षमा राख्दैछु। पिता मुक्तिनाथ पौडेल र माता उजेली अधिकारीकी पुत्रीका रूपमा विक्रम सम्वत 2010 साल 10 महिना 11 गते देवपत्तनमा आँखा उघार्नु भएकी लक्ष्मी कुमारी पौडेल अर्थात् लक्ष्मी गिरी, हामी लक्ष्मी गिरीको नाममा चिन्छौँ, उहाँ पौडेलकी छोरी हुनुहुन्छ, जन्मले र कर्मले गिरी हुनुहुन्छ। लक्ष्मी कुमारी गिरीले 2021 सालदेखि कलाकारिता क्षेत्रमा पाइलो टेक्नुभयो। प्रथम पाइलो उहाँको कहिले रहेछ त भन्दाखेरि विक्रम सम्वत 2021 साल पाइलो राख्नु भएको थियो भने आजसम्म निरन्तर यस क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको देखिन्छ। अझै भन्नै पर्दा क्रियाशील मात्र नभई त्यस क्षेत्रमा उहाँ समर्पित नै हुनुहुन्छ। यो किन म भन्दैछु भने उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, मैले सुनेकी थिएँ कि सास रहेसम्म कलाकारिता क्षेत्रमा लाग्ने इच्छा छ भन्नुभएको थियो। यसै बाँचुन्जेल यही कलाकारिता क्षेत्रलाई आफ्नो जीवनको बाटो बनाउनु भएको छ उहाँले। भनेपछि उहाँ समर्पित हुनुहुन्छ यस क्षेत्रप्रति भन्न कुनै अत्युक्ति नहोला। त्यसैले पनि यस क्षेत्रप्रतिको उहाँको लगाव समर्पणलाई सिद्ध गरेको छ। 21 सालदेखि 28 सालसम्म बाल कलाकारका रूपमा आफ्नो चिनारी दिन सफल गिरीले ठुलो पर्दाका थुप्रै चलचित्रहरूमा सफल अभिनय गरी आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ। कुशल शिल्पी हुनुहुन्छ उहाँ, आफ्नो अभिनयमा कतै काहीँ चुक्नुहुन्न। यस्तो अभिनय गर्नुहुन्छ कि त्यो मान्छेलाई हँसाउने रुवाउने सबै काम उहाँको अभिनयमा हामी देख्न सक्छौँ, हामीले हेरेका छौँ उहाँलाई। यति धेरै चलचित्र छन् उहाँका कि ती सबैको नाम मैले लिएर सम्भव छैन। त्यो नाम लिन थाल्यो भने 5 मिनट त्यहीँ सकिन्छ, अनि 5 मिनटमा बाँकी के भन्ने होइन। त्यसो हुनाले म ती सबैको त नाम म भन्दिनँ, तर केही चलचित्रको नाम चाहिँ मैले यहाँ लिनै पर्ने हुन्छ। जस्तै फेरि भेटौँला, भुमरी, कन्यादान, लोभी पापी, प्रेमपिण्ड, ठुल्दाई, घर संसार, ततै साह्रै बिग्रिस्ने बद्री, दर्पण छाया, चाँदनी, मुगलान, उपकार, बलिदान, सीमारेखा, दुनियाँ, किर्तिपुर लिजेन्ड। यो किर्तिपुर लिजेन्ड चाहिँ ऐतिहासिक पृष्ठभूमिमा आधारित चलचित्र हो। ओस्करमा मनोनयनमा पर्न सफल झोला र सुनगाभा चलचित्रले 2071 सालमा सार्क पुरस्कार समेत प्राप्त गरेका छन्। यसका अतिरिक्त यति मात्रै छैन उहाँको जीवनीमा, यसका अतिरिक्त पनि धेरै हुनुहुन्छ उहाँ दिजु। यसका अतिरिक्त हिजो आजका कुरा, देवी, परिचय, तितो सत्य, मेरी बासै, गोर्खे लौरी, कथा सुख दुःखको, यहाँको चलन प्रभृति टेली सिरियलमा उहाँको अभिनय देख्न सक्छौँ, हामीले हेर्ने गरेका पनि छौँ। उहाँले नेपाली भाषामा मात्र नभई, हामी आफ्नो भाषामा, नेपाली भाषामा राष्ट्रभाषा हो, त्यसो हुनाले हामीले यसलाई त माया गर्छौँ नि, सबैले माया गर्छ हामी नेपालीले। तर यसका अतिरिक्त उहाँले अन्य भाषामा पनि अभिनय गर्नुभएको छ। उहाँले नेपाली भाषामा मात्र नभई नेपाल भाषाका चलचित्र, टेलिनाटकहरूमा समेत सशक्त अभिनय गर्नुभएको पाइन्छ। जस्तै चलचित्रको कुरा गर्दा पट्टा चरा टेलिनाटकमा या त किजा, या भिखा, कुलङ्गार आदि। त्यस्तै विजयबहादुर मल्लद्वारा निर्देशित किपालु लिन्हा चोहम मनु जस्ता उसमा उहाँले खेल्नु भएको छ, अभिनय गर्नुभएको छ। नेपाली भाषा र नेपाल भाषाका अतिरिक्त, अब हामीले भाषाको कुरा गर्दा नेपाली भन्यौँ, नेपाल भाषा भन्यौँ, यसका अतिरिक्त पनि छन् उहाँले अभिनय गरेका भाषाहरू। नेपाली भाषा र नेपाल भाषाका अतिरिक्त भोजपुरी, मैथिली, थारू भाषाका टेलिसिरियल जस्तै सास ननद भौजाई, सास ननद नोकरानी, देवीमा, जित्तभुक्त आदिमा अभिनय गर्नुभएकी गिरीलाई हामी अब अभिनय त यहाँ देख्यौँ, विज्ञापनमा पनि उहाँले अभिनय गर्नुभएको छ, विज्ञापनमा पनि उहाँ आउनुभएको छैन। हामीले नुन चिनी पानी जीवनजल भन्छौँ नि, हामी एकदमै बिरामीलाई निको पार्ने, असाध्यै इनर्जी दिने होइन। नुन चिनी पानी, उज्यालोतिर, चेतना जस्ता नेपाल सरकारका केही विज्ञापनहरूमा समेत हामी उहाँलाई देख्न सक्छौँ। त्यस्तै नेपालबाट युरोपियन मुलुकमा प्रदर्शित प्रथम नेपाली नाटक विज्ञापनमा नायिकाको भूमिका निर्वाह गर्नुभएको थियो उहाँले। समग्रमा हेर्दा कलाकारिता क्षेत्रमा विशिष्ट स्थान प्राप्त गर्नुभएकी लक्ष्मी गिरीमा साहित्यप्रति पनि रुचि रहेको कुरा अभिनयमा मात्रै रहेन उहाँको, साहित्यमा पनि उहाँको त्यस्तै रुचि हामीले पाएका छौँ। साहित्यमा समेत रुचि रहेको कुरा मधुपर्कमा प्रकाशित उहाँका कविता लेखहरूले सिद्ध गर्छन्, जुन रचनाहरू नेपाली, तामाङ, भोजपुरी, मैथिली भाषामा लेखिएका छन्। यसका साथै नेपाल राष्ट्र ब्याङ्कद्वारा आयोजित अन्तर संस्थान प्रतियोगितात्मक कवि गोष्ठीमा उहाँले दोस्रा तेस्रा पुरस्कार प्राप्त गरिसक्नु भएको पनि हामीलाई जानकारी हुन्छ। लामो समयदेखि कलाकारिता क्षेत्रमा विशेष योगदान गर्दै आउनुभएकी लक्ष्मी गिरी थुप्रै सम्मान तथा पुरस्कारबाट पुरस्कृत रहनुभएको छ। ती पुरस्कारको पनि यति लामो लिस्ट हुन्छ, त्यो भन्न थाल्यो भने म केही थोरै पुरस्कारको मात्रै यहाँ नाम लिने जमर्को गर्दैछु। तीमध्ये केही सम्मान पुरस्कार यस प्रकार छन्। प्रबल गोर्खा दक्षिण बाहु चौथो 2062, गति आरोहण रजत पदक 55, शान्तिका लागि नागरिक समाज सम्मान पदक, नेपाल राष्ट्रिय चलचित्र पुरस्कार, अभिनयश्री पुरस्कार, नेपाल सरकार सूचना सञ्चार तथा प्रविधि मन्त्रालय चलचित्र बोर्ड विकास बोर्ड महिला र सशक्तिकरण सम्मान, नवनारी अन्तर्गत महामाया सम्मान, दीर्घ साधना सेवा सम्मान, अभिनय तारा सम्मान, खोटाङ सेवा समाज सम्मान, नेपाल चलचित्र कलाकार सङ्घ सम्मान, सिपल आर्ट्स सम्मान, दशनामी समाज सम्मान, आठौँ दक्षिण एसियाली खेलकुद समारोह समितिबाट सम्मानित हुनका साथै अन्य विविध सङ्घ संस्थाद्वारा उहाँ अभिनन्दित तथा सम्मानित हुनुभएको छ।
सिम्पल आर्ट्स दशनामी समाज, नागरिक सभा, जेबी प्रतिष्ठान, नेपाल राष्ट्र बैंक, भूतपूर्व कर्मचारी सङ्घ जस्ता विभिन्न संस्थामा आबद्ध उहाँले विभिन्न देशहरू भारत, अमेरिका, बेलायत, बङ्गलादेश, हङकङ साथै नेपालका प्राय सम्पूर्ण जिल्लाको भ्रमण गरिसक्नु भएको छ। मानवीय सोच र सद्भाव, सेवा र दया हृदयमा छताछुल्ल भरेकी लक्ष्मी गिरीलाई आज भैरव पुरस्कार गुठीले भैरव प्रतिभा पुरस्कारद्वारा सम्मान गर्न पाउँदा गुठी आफैमा गौरवान्वित भएको अनुभूत गरेको छ। उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। यही संस्थाको सदस्यको नाताले पनि म गाँसिएकी छु। उहाँलाई हार्दिक बधाई। यहाँका आगामी दिनहरू यस्तै क्रियाशील, ऊर्जाशील रहिरहन् भन्ने शुभेच्छा व्यक्त गर्दछु र आज सम्मानित सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा बडा दशैं 2081 को हार्दिक मङ्गलमय शुभकामनासँगै बिदा चाहन्छु। धन्यवाद।
प्रमाणपत्र म वाचन गर्नेछु। त्यसपछि गुठीका अध्यक्षज्यूले माला अर्पण गर्दै उहाँलाई नगद प्रदान गर्नुहुनेछ। सहजीकरणका लागि म गुठीका सचिव आदरणीय बसन्त रिजाल, त्यसै गरी उद्धव दाईलाई आग्रह गर्न चाहन्छु। र यहाँ लक्ष्मी गिरी दिदीको बारेमा मैले भन्नै पर्ने कुरा, किनभने यो भेगमा हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। उहाँ चाहिँ यो हाम्रो पूर्वी क्षेत्रको शिक्षाको धरोहर चामुण्डा माविको पूर्व विद्यार्थी हुनुहुँदो रहेछ। मैले बल्ल थाहा पाएँ। 2028 सालमा उहाँलाई सूर्यमान सरले यहाँ एउटा मेधावी छात्राको रूपमा उहाँलाई ल्याउनु भएको रहेछ। अहिले बाँकी कुरा दिदीले आफ्नो पक्कै पनि मन्तव्यमा भन्नु नै हुनेछ। अब यो संयोग पनि छ, हामीमा चामुण्डा माविका प्राचार्य गुणराम आचार्य सर पनि हुनुहुन्छ, पूर्व विद्यार्थी लक्ष्मी गिरी, मैले जानकारी गराएँ। श्री भैरव पुरस्कार गुठी, जोरपाटी, काठमाडौँ। सम्मानपत्र। नेपाली हास्य व्यङ्ग्यको श्रीवृद्धिमा आफ्नो अभिनयको माध्यमबाट विगत 4 दशकदेखि कार्यरत रही उल्लेखनीय योगदान पुर्याए बापत श्री लक्ष्मी गिरीलाई 2081 सालको भैरव प्रतिभा पुरस्कार सहित यो सम्मान पत्र समर्पण गरिन्छ। सचिव बसन्त रिजाल, उपाध्यक्ष विजय चालिसे, अध्यक्ष रोचक घिमिरे, 2081 साल असोज 19 गते।
मैले माफी मागेँ है।
अघि वक्ताहरूले पनि उल्लेख गर्नुभयो, वास्तवमै भैरव पुरस्कार गुठी आफैमा सम्मानित भएको छ। वरिष्ठ अभिनय शिल्पी श्री लक्ष्मी गिरीज्यूलाई 2081 सालको भैरव प्रतिभा पुरस्कार अर्पण गर्दाको यो अविस्मरणीय क्षणमा गुठी आफै पनि सम्मान भएको महसुस हामीले गरेका छौँ। धेरै धेरै धन्यवाद। म दिदीलाई यो नगद ग्रहण गरिदिन अनुरोध गर्दै मङ्गल धुनको लागि पनि म प्राविधिक मित्रलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिदी, यहाँ आसन ग्रहण गर्न सक्नुहुन्छ। अब हामी भैरव वाङ्मय पुरस्कार 2081 सालको भैरव वाङ्मय पुरस्कार वरिष्ठ कोषकार एवं भाषासेवी श्री चुडामणि गौतमज्यूलाई अर्पण गर्दैछौँ। यसको राशि रहेको छ 1,01,111।
छेकी शीतलजीहरू सबै छेकिनु भयो भने।
सम्मानपत्रको बेहोरा रहेको छ। सम्मानपत्र नेपाली भाषा साहित्यको श्रीवृद्धिमा आफ्नो लेखनका माध्यमबाट विगत 4 दशकदेखि क्रियाशील रही विशिष्ट योगदान पुर्याए बापत श्री चुडामणि गौतमलाई 2081 सालको भैरव वाङ्मय पुरस्कार सहित यो सम्मानपत्र समर्पण गरिन्छ। बसन्त रिजाल सचिव, विजय चालिसे उपाध्यक्ष, रोचक घिमिरे अध्यक्ष, 2081 साल असोज 19 गते। आदरणीय श्री चुडामणि गौतमज्यू।
अघि उल्टो भएको थियो, अहिले सोझो भयो। खोलेर दिनु पर्थ्यो नि त्यो यार।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ वरिष्ठ कोषकार एवं भाषासेवी श्री चुडामणि गौतमज्यूलाई हामीले 2081 सालको भैरव वाग्मय पुरस्कार अर्पण गरेका छौँ। उहाँको आगामी दिन अझ क्रियाशील, अझ ऊर्जाशील होस्, यसको लागि पनि हामी शुभकामना व्यक्त गर्दै अब 2081 सालको भैरव पुरस्कार, जसले आफूलाई गर्वका साथ म भैरव अर्यालको शिष्य हुँ भनेर सार्वजनिक मञ्चमा भन्नुभएको छ र यो मेरो लागि अर्को फेरि सुखद संयोगको कुरा हो। आजभन्दा 20 वर्ष अगाडि उहाँले जोरपाटी चोकमा भैरव प्रतिभा पुरस्कार पाउनुभएको थियो। त्यतिखेर जोरपाटी चोकमा कार्यक्रम सञ्चालकको जिम्मेवारी पनि मैले पाएको थिएँ र आज उहाँले लगभग 2 दशकपछि भैरव पुरस्कार पाउँदाखेरि यो सञ्चालकको रूपमा म निर्मल अर्याल नै उपस्थित भएको छु। यो मैले आफूलाई गर्व महसुस गरेको छु, किनभने मेरो पिताजी उहाँहरू टेलिकममा सँगै पनि काम गर्ने र मेरो पिताजीलाई सबभन्दा मनपर्ने व्यङ्ग्यकार पनि हुनुहुन्थ्यो। मैले यो प्रसङ्ग जोडेँ। आदरणीय श्री लक्ष्मण गामनागेज्यू, म यो सम्मानपत्र वाचन गर्ने अनुमति चाहन्छु। श्री भैरव पुरस्कार गुठी जोरपाटी काठमाडौँ सम्मानपत्र नेपाली हास्य व्यङ्ग्यको श्रीवृद्धिमा आफ्नो लेखनको माध्यमबाट विगत 3 दशकदेखि सृजनारत रही उल्लेखनीय योगदान पुर्याए बापत श्री लक्ष्मण गामनागेलाई 2081 सालको भैरव पुरस्कार सहित यो सम्मानपत्र समर्पण गरिन्छ। बसन्त रिजाल सचिव, विजय चालिसे उपाध्यक्ष, रोचक घिमिरे अध्यक्ष, 2081 साल असोज 19 गते। सिस्नुपानी नेपालका अध्यक्ष समेत हुनुहुन्छ। हामीले देख्न सक्छौँ पेचिलो व्यङ्ग्य गर्ने राजनीतिक व्यक्तित्व भ्रष्टाचार विरुद्ध सिस्नुपानी लगाउँदै एउटा समाजलाई पथ प्रदर्शन गर्नमा महत्त्वपूर्ण भूमिका मैले देखिरहेको छु। सिस्नुपानी नेपालका अरू साथीहरू पनि, हाम्रो माणिक दाईलाई देखिरहेको छु, बीपी कोइराला पनि, रवि त्रिपाठी दाई, त्यसै गरी हरिकला उप्रेती, मैले समस्त होलसेलमा सिस्नुपानी नेपालका सबै साथीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको अध्यक्षले यो पुरस्कार ग्रहण गर्नुभएको छ, श्री लक्ष्मण गामनागेज्यू, धेरै धेरै धन्यवाद। अब हामी कुनै पनि विलम्ब नगरिकन हामीले जुन एउटा डेडलाइन मिट गर्छु भनेको थियो, त्यो डेडलाइन मिट गर्नु नै छ। त्यसैले म पुरस्कृत स्रष्टाको तर्फबाट आफ्नो भनाइ राखिदिनु हुन आदरणीय दिदी, जो यो हाम्रै पूर्वी क्षेत्रको शिक्षाको धरोहर रहेको।
सम्बोधन त अलिकति गर्नै पर्छ। सभा अध्यक्षज्यू तथा हाम्रो चुडामणि सर, उहाँको कदको अगाडि त अरू त अलि सानसानै हो कि भन्छु। म बाहिर हुँदाखेरि मलाई के लाग्छ भने ओहो मेरो कपाल फुलेको छ, सबभन्दा ज्येष्ठ नागरिक मै हो भनेर गचक्क परेको थिएँ। यहाँ आएपछि त म त सबभन्दा बामपुड्के पो रहेछु। अनि हाम्रो गामनामेली सर, सबै डाँसमा आसीन हाम्रो फुयाल सर, सबैजना, चालिसे बाबु जसलाई मेरो गुरुको सुपुत्र हुनुहुँदो रहेछ, सानो बेलामा देखेँ मैले, उहाँ 6मा पढ्नुहुन्थ्यो, म 8मा पढ्थेँ। यो किनभने अहिले भन्दाखेरि मैले चामुण्डा स्कुलको कुरा गर्नुपर्दा शारदा माध्यमिक स्कुलबाट हामीलाई त्यहाँ नाच्नको लागि, किनभने त्यो अलिकति गाउँठाउँ नै थियो र महिलाहरूले नाच्नुहुन्न, महिलाहरूले बोल्नुहुन्न, तिनीहरूलाई बाहिर ल्याउनुपर्छ भन्ने सिलसिलामा उताबाट ल्याइएको थियो र हामी 4जना थियौँ। त्यहाँ हाम्रो अम्बिकाजी पनि हाम्रो विकल सरको सुपुत्री, उहाँ पनि पढ्नुहुन्थ्यो साथमा, म 8मा पढ्थेँ। अनि हामीलाई पहिलो वर्ष नै नाच्न लगाइयो। त्यो नाच्नेमा मैले ल्याम दाजु त चायालाछु छित्त जिला छुहे धैगु मरु भने एउटा, अनि भोजपुरी यस्तै नाचेको थिएँ। सायद मलाई फेरि अघि म दुईचोटि भावुक भइसकेँ, किनभने यहाँ देखेको स्रष्टाहरूमध्ये भैरव अर्याल सरलाई चिया खाने ठाउँमा, हामी देवपटनबाट आउने त्यो चिया खाने ठाउँमा त्यहाँ भेट हुन्थ्यो। अनि उहाँकै आशीर्वाद लागेर हो कि क्या, म त हाँस्य व्यङ्ग्यबाट नाटकी पो बनेछु र एउटा राष्ट्र ब्याङ्क जस्तो ठाउँमा यत्रो पैसा देखेको ठाउँमा त्यो छोडेर यो हेर्नु न, अब त्यो हास्य व्यङ्ग्यतिर कस्तो गाँजा लाग्यो के लाग्यो है। आउन साथ ज्वाइँले छोरी लग्यो भनेर धोती उचालेर उफ्रिया पनि सबै छँदैछ, आजसम्म त्यो छँदैछ है। भनेपछि मलाई लाग्छ आज यो पाउनुमा उहाँको आशीर्वाद पनि होला। अघि एउटा सबै कुरा गर्दै गर्दाखेरि यहाँ सबै एउटा असाध्यै बौद्धिक व्यक्तित्वको अगाडि मैले यसरी बोलिरहँदा अलिकति सुहाउला नसुहाउला, तर मलाई के लाग्यो भने मैले देखेको दुईटा स्रष्टा उहाँ हुनुहुन्छ, भेट के अरे उहाँ अनि भैरव अर्याल सरलाई जो देखाएको थिएँ नि, तिनीहरू पछि बितेपछि त्यो पत्रिकामा जुन आयो अनि भावुक बनायो के मलाई। केटाकेटीदेखि अलिकति फटाफुट पाटाफुट बोल्ने भएको भएर सबैजना डराउने के, ए केही गरिहाल्छ कि भनेर। त्यो बेलादेखि डराएका व्यक्तित्वहरूलाई आजसम्म बदनाम नभइकन यहाँसम्म आउनलाई कति दुःख र कति के के सहियो होला। र अघि भन्दै गर्दा चाचु नगरिकन पुरस्कार पाउनेमा म पनि परेँ, साह्रै ढिला भए पनि पाएछु भनेर सबैजनाको आशीर्वाद लागेछ। किनभने भगवान्को ठाउँमा देर हुन्छ, अँधेर हुँदैन भन्ने कुरा यही हो कि जस्तो मलाई लाग्यो। किनभने रोचक सरलाई मैले पढेँ मात्रै होइन, 55 सालमा कविता वाचन गर्न जाँदाखेरि त्यो कालिकास्थानको त्यो बाँसघारीमुनि हाम्रो प्रकाश सामीजीले एउटा आयोजना गर्नुभएको थियो, त्यहाँ मैले कविता वाचन गरेको थिएँ। अब उहाँलाई थाहा छ भनेर सोध्न त मैले मिल्दैन, किनभने बाटोमा हामीलाई ओहो लक्ष्मीजी तपाईँ हामी त सँगै बस्न आएको नि, तपाईँले मलाई चिन्नुभयो भन्दाखेरि कुवा पर्छौँ नि हामी, त्यस्तै हुनसक्छ होइन। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। मलाई भैरव अर्याल सरको आशीर्वाद लागेछ र सबै व्यक्तित्वहरूले यसरी मलाई जुन पुरस्कार समितिका व्यक्तित्वहरूले मलाई सम्झिनु भयो, यसको लागि उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
म कर्ण पुड्को छु र मैले 10-11 वर्षको उमेरदेखि नै कविता नामको चिज कोर्ने गर्थेँ र एउटा मेरो तेह्रथुम हो जन्म घर र त्यहाँको एउटा पत्रिकामा मैले नेपालबारे अथवा नेपालको काखमा हाम्रो घर छ भन्ने बारे एउटा कविता लेखेको थिएँ। त्यसपछि 2035 सालमा आभास कविता सङ्ग्रह भन्ने छपाएँ र त्यही 35 सालदेखि मैले आफ्नो जीवनचर्याको लागि अङ्ग्रेजी ग्रामरको लेखन सुरु गरेँ। त्यो लेखन किनभने 2028 सालदेखि नयाँ शिक्षा खारिज भइसकेको थियो, नयाँ शिक्षा लागू भइसकेको थियो। त्यस पछाडि हामीले पढ्दा पनि अङ्ग्रेजी व्याकरणको पढाइ हुन्थ्यो, तर त्यसबेला त्यो खारिज भएपछि हाम्रा नेपाली क्रय शक्ति पनि कम भएका, प्रतिभा पनि कम भएका कारणले गर्दा, गरिबीको हालतमा रहेका कारणले गर्दा त्यसबेला पढ्न, ज्ञान लिन कठिनाइ थियो। र मैले त्यही सम्झेर मैले फेरि जीवनमा कहिले पनि नयाँ किताब पढेको छैन। 5वटा जति बाहिरका कभर छापी थोत्रै हुन्थे। यस्ता किताबहरू अरूले फालेका किताबहरू अरूसँग मागजुग गरेर मैले कन्नीखुदी सिकेको हो र त्यसैको आधारमा मैले अङ्ग्रेजी ग्रामर लेखेँ, जसमा माध्यम चाहिँ मैले नेपालीमा राखेँ। र यसरी लेख्दाखेरि 37 सालमा मैले आफ्नै हिसाबबाट त्यो पुस्तक प्रकाशित गरेँ। त्यो प्रकाशित आफैले गर्नुको कारण के हो भने नेपालमा प्रकाशकहरूमा इमान्दारी छैन र उनीहरूले लेखकलाई कङ्गाल बनाउँछन्, त्यही नामसँग छापिदिन्छन्, तर ऊ कङ्गालको कङ्गालै रहन्छ। तर म त्यसको विपरीत म आफैले प्रकाशन गरेँ। मेरो गौतम प्रकाशन भन्ने एउटा संस्था दर्ता गरेँ सरकारी अड्डाबाट र म आज एक 82 वर्ष लाग्दासम्म पनि म आफ्नो कलम चलाउने अथवा ल्यापटप चलाउने काम गरिरहेको छु। र मलाई यसो गर्नुमा जुन मजा आउँछ अरू केहीमा पनि आउँदैन। र त्यस पछाडिको एउटा कुरा मलाई यहाँ समक्ष भन्न मन लाग्यो। त्यो के भने सबैले भन्छन् कुनै पनि कुराले नकारात्मक कुरा गर्यो भने अथवा नकारात्मक काम गर्यो भने त्यसले परिणाम पनि नकारात्मक नै दिन्छ भन्ने मैले सुनेको, सुन्दै आएको हो। तर नकारात्मक परिणामले पनि सकारात्मक गुण दिन सक्दो रहेछ भन्ने अनुभव मसित छ। किनभने 2076 साल चैत्र 11 गतेदेखि नेपाल सरकारले घर बाहिर निस्किन बन्देज लगाएको थियो त्यो कोरोनाको पिरियडमा। तर मलाई चाहिँ खुदो पल्ट्यो, किनभने मलाई लेखिरहनु पर्ने, ल्यापटपमा बसिरहनु पर्ने। मैले त्यति बेलासम्म बृहत्तर नेपाली शब्दकोश सुरु गरिसकेको थिएँ 2067 सालबाट नै। अनि बिहान 8 बजीदेखि ल्यापटपमा बसेर राति 10 बजीसम्म अनवरत रूपमा 4 वर्ष मैले अहोरात्र खटेँ। बिचमा दिनमा बिचमा खाजा खाँदा चिया खाँदा 2 घन्टा खर्च हुन्थ्यो। त्यसकारण हरेक दिन 4 वर्षसम्म चाहिँ मैले 12-12 घन्टाका मैले काम गरेँ। मलाई काम गर्नु परेपछि कहीँ दायाँ बायाँ केही विचार जाँदैन थियो। छेउछाउमा गाडी पनि बस्थे, तिनीहरूको आवाज सुन्दिनँ थिएँ, गीत पनि घनघन्थे, म पनि त्यो पनि सुन्दिनँ थिएँ। म लागेपछि एकोत्त भएर लागेँ र 13 वर्षको अथक प्रयासपछि मैले त्यो बृहत्तर नेपाली शब्दकोश तयार गरेँ। त्यो गर्नु पनि किन हो भने, त्यसकारण म त्यसलाई के भन्छु भने, कोरोनाको नकारात्मक परिणामले मैले पुस्तक निकाल्ने सकारात्मक परिणाम पाएँ र त्यसको लागि म आफैलाई पनि धन्य सम्झन्छु। र मैले लेखेका ती ससाना कुराहरूबाट लाखौँ नेपालीहरूलाई केही मात्रामा भए पनि मद्दत गरेको छ भने म त्यसको लागि ठुलो अहोभाग्य सम्झन्छु। र यसरी मेरो दिनचर्या बित्यो। र पछि आएर अहिले मैले एउटा कथा सङ्ग्रह पनि निकालिसकेको छु र त्यो छापिन लागेको छ। त्यो 112औँ पुस्तक हो। र म लेख्न थालेपछि म यताउति दायाँ बायाँ केही गर्दिनँ र मलाई घर परिवारबाट पनि तपाईँलाई जे मन लाग्छ गर्नुहोस् भनेर मलाई छोडिदिएको हुनाले म स्वच्छन्द रूपमा आफ्नो लेखनी चलाएर, आफ्नो ल्यापटप चलाएर अहिलेको यो बुढेसकालमा पनि, 82 वर्षको बुढेसकालमा पनि म आफ्नो जिन्दगी चलाइरहेको छु। र यहाँभन्दा धेरै कुरा त के भनौँ अब। र मैले एउटा बाफ्रे जिन्दगानी भन्ने एउटा किताब लेखेको छु। त्यो किताबको दोस्रो संस्करण अहिले यहाँ समक्ष पनि आउँछ। त्यसमा मैले नाङ्गो भएर लेखेको छु। मैले कस्तो भोगेको थिएँ, कस्तो भोगेको छु भन्ने कुरा त्यसले बताउँछ। अर्थात् एउटै वाक्य यहाँलाई भनिदिउँ, मान्छेले ताप्ने भनेको बलेको आगो न हो। र मेरो जुन बेला कोही मान्छे चर्चामा रहन्छ, सम्मानमा रहन्छ, धनी भएर रहन्छ, त्यस बेला मात्र मानिसहरूले त्यसको मूल्याङ्कन गर्छन्, त्यसको चाकरी गर्छन्। तर केही पनि नभएको मान्छेलाई सिधै छानेर बाटामा लडिसकेको भए पनि कोही एउटा सहृदय व्यक्ति बनेर आउन सक्दैन। हाम्रो नेपाली समाज यस्तै छ। र मैले अघि एउटा कुरा गरेँ, प्रकाशकले शोषण गर्छन्, व्यक्तिगत प्रकाशकले, र लेखक त्यसैमा मरिराखेको हुन्छ। उदाहरणको लागि लन्डनकी एकजना जेके रोलिङ भन्ने महिलाले 7वटा किताब लेखिन् ह्यारी पोटर भन्ने। त्यसमा उनले 3 अरब स्टर्लिङ पाउन्ड कमाइन् रे र तिनका प्रकाशकले 4 अरब स्टर्लिङ कमाए रे। तर विदेशमा जस्तो हाम्रो नेपालमा छैन। त्यसकारण हामीले यहाँ जहिले पनि जेबाट पनि शोषित र पीडित हुनु नै पर्ने हुन्छ। र त्यो पनि एउटा दुःखदायी व्यथा यहाँहरूको अगाडि पनि छर्लङ्ग पार्न खोजेको मात्र हो। तर मैले कसैलाई लाञ्छना लगाउनु परेको छैन। र यति कुराहरू भन्दै यो पुरस्कार गुठी, भैरव पुरस्कार गुठीले मलाई योग्य सम्झेर यस्तो अनमोल पुरस्कार दिएकोमा म कृतकृत्य छु र जिन्दगीभर आभारी रहनेछु। धन्यवाद।
धन्यवाद निर्मलजी।
आज कविता भन्ने चाहिँ मुडमा थिइनँ वास्तवमा। यहाँ उहाँले भनिसक्नुभयो। पहिला म छोटो एउटा मन्तव्य प्रस्तुत गर्छु। मलाई चाहिँ डाक्टरले चाहिँ मन्तव्यहरू दिँदाखेरि लेखेको मात्रै पढ्ने गर्नु, सिधै पढ्दाखेरि घुँडा काम्ने इत्यादि पसिना आउने हुन्छ भनेको हुनाले म यो लिखित मन्तव्य यहाँहरू समक्ष प्रस्तुत गर्छु। कार्यक्रमका सभापति परम आदरणीय रोचक घिमिरेज्यू, पुरस्कृत व्यक्तित्वहरू, वक्ता र यहाँ उपस्थित सबैलाई सर्वप्रथम अभिवादन। मेरो लिखित मन्तव्य यस्तो छ। अलिकति यो पुरस्कारकै प्रसङ्ग भएको हुनाले पुरस्कारकै वरिपरि बसेर मैले यो तयार गरेको छु। मैले पुरस्कारका लागि कहिल्यै लेखिनँ। कक्षा 9 मा पढ्दादेखि अलिअलि साहित्यमा रुचि जागेको र शुक्रबारे कार्यक्रममा कविता सुनाउँदा केही पटक पहिलो दोस्रो भएर कलम डायरी पाएको सम्झना छ। ती कविता सुनाउँदा साथीहरू गुरुहरू एकदमै खुसी भएको पनि सम्झना छ। ती रचना किन रमाइला भएका थिए भने मैले आदर्श गाउँ पञ्चायत गौरादहमा भएको पुस्तकालयबाट तत्कालीन व्यवस्थापक नरनाथ लुइटेलको सिफारिसमा, उहाँ यहीँ हुनुहुन्छ, सिफारिसमा भैरव अर्यालको जय भुँडी लगेर महापुरुषको सङ्गत रचनाका पात्रहरूका नाम तोडमोड गरी हडबडे रेडियोको गडबडे समाचार बनाएर सुनाएको थिएँ। दन्तुरे बा, बाख्रे बुढी, फटफटानन्द, चटपटानन्द, स्वामी सद्गुणानन्द, षडशास्त्रोपाध्याय, चरीचुच्चे काजी, फाइखुट्टी राज, सुईखुट्टी दास जस्ता नामहरूका ठाउँमा, यी चाहिँ भैरव अर्यालले न्वारन गरेका नाम हुन्, यी नामहरूका ठाउँमा मैले कदेखि ज्ञसम्मका अनेक उटाङ्गी पात्रहरू कपुरीकान्त कटुवाल, खतखतानन्द खतिवडा, गजडीकान्त गुरागाई, घिडघिडे घिमिरे, न्याकमुकलाल सिँगाने आदिलाई पात्र बनाएर सुनाएको त्यो समाचार त्यो बेला स्कुलभरि भाइरल भएको थियो। त्यसको खुब फरमाइस हुन्थ्यो त्यो बेला। यसरी विचार गर्दा भैरव अर्यालसँग मेरो भावनात्मक सम्बन्ध जोडिएको 43 वर्ष भएछ। स्कुल सकेर जीविकोपार्जनका लागि यता रसुवा धादिङ हुँदै काठमाडौँ पसेपछि पनि स्कुलमा आफूले प्रस्तुत गरेका ती रचनाहरूको सम्झना आइरहेको थियो। दाजु गोविन्दराज भट्टराईको उकेरा र आड पाएर मैले अरू दाजुभाइहरूको साथ लिएर काठमाडौँमा रकेट भन्ने पत्रिकाको प्रकाशन गरेँ। 32 पाने पत्रिकामा एक तिहाई रचना अनेकौँ छद्मनाममा गोविन्द दाईले नै लेख्नुहुन्थ्यो। हामी पनि कनिकुथी केही लेख्थ्यौँ। रकेट 6 अङ्क निस्केर बन्द भयो। चुप लागेर बस्न मन लागेन। हामीले चड्कन भन्ने पत्रिका दर्ता गरेर मेरै सम्पादनमा प्रकाशन सुरु गऱ्यौँ। त्यो 7 अङ्कसम्म चल्यो। मुखिया खरदारका जागिर खाएर डेरा बसेर पत्रिका चलाउनु हामी दाजुभाइको टिमलाई गिटीका चिउरा चपाउनु जस्तो भयो, त्यो छाड्यौँ। मैले के गरेँ कसो गरेँ भन्नेतिर म जान्न। मैले भन्न खोजेको चाहिँ के भने मैले केही गरेको हो भने जति गरेँ कसैलाई जित्नका लागि गरिनँ, कुनै पुरस्कार वा सम्मान प्राप्तिका लागि गरिनँ। सुरुका दिनहरूमा रहरले गरेँ, पछि पछि करले गरेँ, कर्तव्यबोधले गरेँ, नगर्न नसकेर गरेँ। हास्यव्यङ्ग्यका केही चिजहरू उत्पादन गरिरहेँ, पत्रिका प्रकाशन गरेँ, पुस्तक प्रकाशन गरेँ, धेरै वर्षसम्म स्तम्भ लेखेँ, सिस्नुपानी नेपालका गतिविधिमा लागेँ इत्यादि। मलाई यस्ता पुरस्कार, सम्मान, प्रशंसा वा पद यतिकै आइलागेका छन्। मैले इच्छा नगर्दा नगर्दै म एक दशकभन्दा लामो समयदेखि सिस्नुपानीको अध्यक्ष छु। छान्न बल गरेको 5 वर्ष भयो, पाएको छैन। साक्षी मेरा साथीहरू यहीँ हुनुहुन्छ अगाडि। बिना निवेदन, बिना सिफारिस, बिना अनुरोध भैरव प्रतिभा पुरस्कार पाएँ 2060 मा। नवरङ्गले झापामा गरेको सम्मान, बाणी प्रकाशन विराटनगरले प्रदान गरेको पुरस्कार, महाकवि देवकोटा काव्य सम्मान, यी सबै मेरा लागि अप्रत्याशित थिए। पन्त स्मृति पुरस्कारको त झन् रमाइलो कथा छ। पन्त स्मृति प्रतिष्ठानकी अध्यक्ष दिदी गीता केसरीले हास्यव्यङ्ग्यतर्फको गोपालराज पन्त स्मृति पुरस्कारका लागि प्रतिभा छनौट गर्न सहयोगका लागि सिस्नुपानी नेपाललाई अनुरोध गर्नुहुन्थ्यो। यो 68-69 सालतिरको कुरा। हामीले 3-4 वर्षसम्म व्यक्ति सिफारिस गऱ्यौँ। एक दिन दिदीले भन्नुभयो, भाइ तपाईँको नाम त आउँदै आउँदैन त, परारदेखि बाटो हेरेको अरू अरूको मात्रै नाम पठाउनुहुन्छ। मैले भने आफ्नो नाम आफै सिफारिस गर्ने सुकर्म मबाट हुँदैन दिदी। अर्को वर्ष नाम सिफारिसका लागि हामीलाई अनुरोध आएन, बरु पुरस्कार पाउनेमा मेरो नाम आयो। आजको यो पुरस्कार पनि मेरा लागि सरप्राइजिङ प्राइज नै हो। मैले यति गरेको छु उति गरेको छु भन्ने पनि मलाई खासै लाग्दैन।
मैले राम्रा कविता लेखेको छु, राम्रा निबन्ध लेखेको छु भन्ने पनि मलाई लाग्दैन। पाठक श्रोताले मन पराउँदा, प्रशंसा गर्दा, ठाउँ ठाउँमा जाँदा गला मिलाउन आउने शुभचिन्तकहरू फेला पर्दा ए मैले पनि केही त गरेको छु कि क्या हो भन्ने आत्मरति पैदा हुन्छ। यसरी सुन्नेहरू, पढ्नेहरू, प्रशंसा गर्नेहरू, पुरस्कार दिनेहरू कतै भ्रममा त परेका छैनन् भन्ने शङ्का पनि लाग्छ। कति विद्वानहरूले त हास्यव्यङ्ग्य कवितालाई कविता नै होइन भन्छन्, हास्यव्यङ्ग्य निबन्धलाई निबन्धमै गणना गर्दैनन्, ती हास्यव्यङ्ग्य मात्र हुन् भनेर परिभाषा गरेको पनि सुनेको छु। तैपनि म लेखिरहेको छु, सुनाइरहेको छु। मैले गर्ने यति नै हो, योभन्दा बेसी मबाट केही हुनेवाला छैन। यो पुरस्कारले पनि म कता हो कता जागृत भएर कुनै उल्का गर्छु भन्ने जस्तो मलाई लाग्दैन। यत्रो रकमको पुरस्कार पाइस्, अब के गर्छस् भनेर कसैले प्याट्ट सोद्धा फ्याट्ट दिने जवाफ पनि मसँग छैन। गर्दै जाँदा केही भएछ भने भएछ। महान हास्यव्यङ्ग्यकार भैरव अर्यालको नाममा स्थापित सबैभन्दा ठुलो पुरस्कारको हकदार म थिएँ, थिइनँ, तर मलाई प्राप्त भयो। यो मेरो 60.75 निकट उमेरको सबैभन्दा गौरवको क्षण हो। मैले हास्यव्यङ्ग्य जगतमा केही योगदान, तैँले हास्यव्यङ्ग्य जगतमा केही योगदान गरेको छस् भनेर मलाई भ्रमित तुल्याउने भैरव गुठीप्रति म आभारी छु, हार्दिक धन्यवाद चढाउँछु। गुठीका अध्यक्ष जो स्वयंमा एक पवित्र संस्था हुनुहुन्छ आदरणीय रोचक घिमिरेज्यू लगायत समितिका सम्पूर्ण सदस्यज्यूहरू, मेरो समेत नाम सिफारिस गर्ने प्रतिभा छनौट समितिका सदस्यज्यूहरू, पुरस्कार पाएको समाचारलाई रातारात भाइरल बनाउने सरिदय लेखक पत्रकार भाइ निर्मल अर्याल सबैलाई धन्यवाद दिन चाहन्छु। भैरव अर्यालका एक भाइ स्वर्गीय अच्युत अर्याल, अर्का भाइ किरण अर्याल, छोरी रश्मि अर्याल सबै मेरा दूरसञ्चारका सहकर्मीहरू हुनुहुन्थ्यो। भैरवपुत्र डाक्टर दीपक अर्यालजीसँग त्यस्तै आत्मीयता छ। बेला बेला विचार गर्छु, अघिल्लो जन्ममा म यही आरुबारी जोरपाटी प्रदेशमा कतै अर्याल परिवारकै भान्जो पो थिएँ कि। जे होस्, म भुटानको एउटा अनकन्टार गाउँमा जन्मेको मान्छे, झापाको देहातमा हुर्केको मान्छे, कता कताबाट हुर्लिँदै बतासिँदै भैरव अर्यालको परिवारको सदस्य हुन आइपुगेँ। मेरा पिताजीभन्दा 1 वर्ष 2 दिन जेठा भैरव ठुलाबालाई देख्न नपाए पनि, छुन नपाए पनि उहाँको आशीर्वाद पाए झैँ लागिरहन्छ। उहाँले सधैँ सधैँ हौसला दिए झैँ लागिरहन्छ। आज उहाँकै नाममा स्थापित यो प्रतिष्ठित पुरस्कारले सम्मानित हुँदा म हर्ष र गौरवले थिचिएको छु। हामीले स्कुल पढ्दादेखि पढ्दै आएका विद्वान लेखक अग्रज आदरणीय चूडामणि गौतम सरलाई हार्दिक बधाई ज्ञापन गर्छु। आदरणीय दिदी वरिष्ठ कलाकार लक्ष्मी गिरिज्यूसँग मेरो लामो मित्रता छ। 2060 सालताका सिस्नुपानी नेपालले बनाएको एउटा टेलिसिरियलमा हाम्रो नाता गाँसिएको हो। त्यस यता भेटघाट पातलो भए पनि हाम्रो सम्बन्ध सधैँ गाढा छ। दिदीलाई हार्दिक बधाई दिन्छु। यसबेला म झापामा रहनुभएका मेरा मातापिता लक्ष्मी माया भट्टराई र चिदानन्द भट्टराईलाई सम्झिरहेको छु। मैले पुरस्कार प्राप्त गर्दा मभन्दा बढी खुसी हुने जीवन सङ्गिनी गीताजी यहीँ अगाडि हुनुहुन्छ, म नमन गर्दछु। मेरा मार्गदर्शक दाजुहरू डाक्टर तुलसी भट्टराई, डाक्टर गोविन्दराज भट्टराई लगायत परिवारका सदस्यहरूको प्रेम र प्रेरणालाई स्मरण गर्छु। मलाई सामाजिक सञ्जालमा बधाई दिने हजारौँ शुभचिन्तकहरू, मेरा रचनाका पाठकहरू, श्रोताहरू, दर्शकहरू, जसका कारणले पनि म यहाँ छु, उहाँहरूलाई पनि धेरै धेरै सम्झेको छु। सिस्नुपानी नेपालका मेरा सहकर्मी सबै साथीहरूलाई सम्झिरहेको छु। विद्वान समालोचक कवि स्रष्टा प्राध्यापक डाक्टर रामप्रसाद गेमालीजीलाई म के भनौँ, मेरो चाहिने भन्दा बढी प्रशंसा गरेर मलाई पसिना पसिना बनाउँदा पनि धन्यवाद नै भन्नु परेको छ। भैरव पुरस्कार गुठी र हामी पुरस्कृत हुनेहरू बिचमा साक्षी बसेर ल्याप्चे लगाइदिनु हुने यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु। 2081 पुस 29 गते एउटा नयाँ व्यङ्ग्य कृतिको सार्वजनिक गर्ने कार्यक्रममा यहाँहरू सबैलाई अग्रिम निम्तो गरेको छु। महान व्यङ्ग्य शिल्पी गुरु भैरव अर्यालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। धन्यवाद, नमस्कार। एउटा कविता सुनाउँछु। यो अलिकति भावुकताको पनि क्षण भएको हुनाले म आज धेरै हँसाउने कविता भन्दा पनि एउटा मर्मस्पर्शी नै भनौँ, व्यङ्ग्य कविता। व्यङ्ग्य चाहिँ हो, आज अर्कोपल्ट फेरि हामी हाँसौँला। मैले भर्खरै आमालाई बुवालाई पनि सम्झेँ, त्यस कारणले म आमाको चिठी भन्ने एउटा कविता यहाँलाई सुनाउँछु।
यसमा व्यङ्ग्य त छ, हास्य चाहिँ छैन। आमाको चिठी। प्यारा छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू, नाति नातिना, पनाति पनातिनाहरू, मलाई यहाँ सन्चै छ, तिमीहरूलाई कस्तो छ? देशमा छौ, कोही परदेशमा छौ, तिमीहरू कस्तो परिवेशमा छौ? सम्झेर तिमीहरूलाई चिन्ता लागिरहन्छ, भोक र निन्द्रा भागिरहन्छ। भोक र निन्द्रा भाग्नु त्यो पनि ठिकै पो लाग्छ। भोक र निन्द्रा भाग्नु त्यो पनि ठिकै पो लाग्छ। भोक नलागे अनिकालबाट बचिन्छ, निन्द्रा नलागे चोर चकारबाट जोगिन्छ। म त पहिलाभन्दा झन् दरी भएकी छु, जति दाम्री पर्यो उति चाम्री भएकी छु। तिमीहरू ढुक्कले कीर्ति कमाउँदै जानु, मेरो कुनै सुर्ता गर्नु पर्दैन। भन्छन् माया ओह्रालो झर्छ, झरोस् फिर्ता गर्नु पर्दैन। अहिलेसम्म खासै दुख बिमार केही छैन। अहिलेसम्म खासै दुख बिमार केही छैन। कहिलेकाहीँ अलिअलि कम्मर दुख्छ, दुख्दा दुख्दै हुरुक्क बनाउँछ, सासै जाला जस्तो गराउँछ। त्यस्तो बेला दारा किटेर खप्नुपर्छ, भगवानको नाम जप्नुपर्छ। तर पनि म कडै छु, तर पनि म कडै छु। लडखडाउँदै भए पनि चुलो सल्काउन खडै छु। मेरो पिर गर्नु पर्दैन, भर्खर 90मा टेक्दैछु। यी अहिले पनि अगेनामा सुनिएका गोडा सेक्दैछु। कान एकोहोरो कराइरहन्छ, कान एकोहोरो कराइरहन्छ, बेला बेला होस हराइरहन्छ। बाका बेसुरा कुरा सुनेर मन डराइरहन्छ। तर पनि केही छैन नानी हो, आँखा नदेखे पनि बा अलिअलि कान सुन्नुहुन्छ, कान नसुने पनि म अलिअलि आँखा देख्छु। बालाई मेरो भर छ, मलाई बाको भर छ। यति भएपछि हामीलाई के को डर छ? तिमीहरूले बेला बेला सन्चो बिसन्चो बोले पुग्छ, माता तीर्थे कुशे औँसीमा भिडियो खोले पुग्छ, भाडा पिटाएर यता आइरहनु पर्दैन, वृद्ध भत्ता आएकै छ, हामीलाई खर्च पठाइरहनु पर्दैन। बरु बाको बिसन्चोले पो मलाई अलि सन्चो हुँदैन, बरु बाको बिसन्चोले पो मलाई अलि सन्चो हुँदैन। सम्झाउँछु हाम्रो बिमार अब नमरी अन्त हुँदैन। पोहोरदेखि सुन्निन थालेका हात गोडा बस्न जानेका छैनन्, मुखमा बाँकी दुईटा दाँतका जरा अझै खस्न मानेका छैनन्। बुढो हड्डी हो, दुख्नु नौलो कुरा होइन भन्छु, सम्झाउँछु। पानी निख्रिएको शरीर हो, कटकट खानु अचम्म होइन भन्छु, फकाउँछु। आफै रुनुहुन्छ, मलाई नरौ भन्नुहुन्छ, बेला बेला मलाई नै तिमी को हौ भन्नुहुन्छ। त्यता कस्तो छ, यता यस्तै छ, त्यता कस्तो छ, यता यस्तै छ। बिसन्चो भनौँ बिसन्चो केही छैन, सन्चो भनौँ सन्चो केही छैन। थाहा पनि पाउँदिन अचेल म, मुटु दुखेको हो कि मन, छाला चाउरिएको हो कि सम्बन्ध, हाड मकाएको हो कि सम्झना, आँखा धमिलिएको हो कि माया, कान कराएको हो कि शङ्ख। शङ्खले सम्झाइरहन्छ तथ्य, सकिँदै गएका मेरा दौतरीहरू। म मर्दा आउन भ्याउलान् कि नभ्याउलान् मेरा बबुरा सन्ततिहरू। भ्यायौ भने आउनु, एक थुङ्गो फुल ल्याउनु, नभ्याए उतैबाट श्रद्धाञ्जली पठाउनु। लौ त, लौ त चेतना अन्त नभई अन्त नहुने मनको तरङ्ग, भैँसी बराबरका अक्षरमा नअटाउने यो पत्र, कतै कसैलाई नपठाउने मनको खाम। रात रातभरि खोलिरहन्छु, पढिरहन्छु, तिमीहरूले जवाफ पठाए पनि नपठाए पनि दिनरात म चिठी लेखिरहन्छु, लेखिरहन्छु। धन्यवाद, नमस्कार।
पुरस्कार समर्पण समारोहका अध्यक्षज्यू, आज सम्मानित व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तित्वहरू, साहित्यिक व्यक्तित्वहरू र सबै उपस्थितलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम भन्न चाहन्छु र जय नेपाल भन्न चाहन्छु। जय नेपाल। म जोगी आएपछि एक तारा त बजाउनै पर्छ। तपाईँहरूले जे परिकल्पना गर्न र जे कामका लागि लागिरहनु भएको छ, लेखकहरूले व्यङ्ग्यकारहरूले जस्तो परिकल्पना गरिरहनु भएको छ, त्यो परिकल्पनामा जो जहाँ जहाँ छौँ त्यहाँबाट सफलतापूर्वक अगाडि बढ्ने अवस्था मिलोस्, म यसका लागि शुभकामना भन्न चाहन्छु। साउने सङ्क्रान्तिदेखि फेरि घुमेर अर्को सङ्क्रान्तिसम्म आउने सबै चाडहरूको म शुभकामना भन्न चाहन्छु। र म करिब अन्तमा आइपुगेको छु। यदि सामाजिक परिवर्तन, आर्थिक परिवर्तन सँगसँगै लानको लागि साहित्यिक क्षेत्रले तपाईँहरू जे क्षेत्रमा जमिरहनु भएको छ, राजहाँसको जस्तै गरी दुधको दुध भनिदिनु होला, पानीको पानी भनिदिनु होला, त्यसो गरे कसो होला? आज त्यो छैन। दुधलाई दुध भनिएको छैन, पानीलाई पानी भनिएको छैन। त्यो अवस्था फेर्नको लागि सामाजिक न्यायसहितको लोकतन्त्र चाहिएको छ। त्यो सामाजिक न्यायसहितको लोकतन्त्र ल्याउनको लागि राजहाँस जस्तै लेखकहरू पनि भनिदिनु पर्नेछ, व्यङ्ग कस्नेहरूले पनि जोडले कस्नै पर्नेछ। म यति भनेर अन्तमा, साँच्चैको अन्तमा चाहिँ मिल्छ या मिल्दैन, अरू काम त हामीले गर्यौँ। एकै ठाउँमा लक्ष्मीप्रसाद देवकोटा, भैरव अर्याल र रमेश विकलका मूर्तिहरू उभ्याएका छौँ। उहाँहरूको भावना पनि जोडिएकै होला भन्ने मलाई लाग्छ। वर्षको एक पटक निम्ता आए पनि नआए पनि, म रहे पनि नरहे पनि आलापोट साहित्य धाम आयो भने कसो होला? तपाईँहरूलाई मैले स्वागत गरेँ। यो होलसेलमा निम्ता भन्दै हुनुहुन्थ्यो उहाँले, मैले चुले निम्ता भने, किनभने म आज साहित्यको कुरामा उभिया हुनाले निर्मललाई होलसेल भन्ने छुट होला, म राजनीतिक प्राणी भएको हुनाले छुट पक्का हुँदैन। त्यसैले गर्दा म चुले निम्ता भन्न चाहन्छु। आफू आउँदा साउ ब्याजसहित आउनुहोला, यसका लागि म आह्वान गर्न चाहन्छु साउ ब्याज हुनेहरूले। अन्तिममा महाप्रस्थान स्थल भन्नुपर्छ भनेर विजय दाईले भन्नुभएको छ। म आज बिहान पनि त्यहाँ फोहोर टिप्न गएको थिएँ। बागमती सफाइ त सबैले चाहिन्छ भनेका छन्, तर फोहोरै टिप्न या आफूले गरेको फोहोर खल्तीमा हाल्न हामीले जानेकै छैन। मैले जानेको छ भन्न खोजेको नि होइन, व्यङ्गमा कुरा आइसकेको छ। आफूले नगर्ने माग मात्रै गर्ने, आफूले त्यता लाग्दै नलाग्ने हाम्रो समस्या छ राजनीतिदेखि सबैतिर। त्यति कुरो फेरियो भने उचित हुन्छ होला। र तीनवटा नाथ्री फुटाउनु पर्ने रहेछ, त्यो भनेको एउटा चोभार, अर्को पशुपति त्यो श्लेषमान्तक वनको आसपास र अर्को गोकर्णेश्वर। अब धेरैवटा नदी थपिसक्यो काठमाडौँमा। जुन ठाउँमा उहाँले महाप्रस्थान गर्नुभएको थियो त्यो ठाउँमा सम्झनाको एउटा विषय बनाउँदा निर्माण गर्न मिल्ला या नमिल्ला? म राजनीतिमा आजसम्म लाग्दा हजारवटा काम मिल्छ भनेर ठोकेँ। यो चाहिँ मानवीय पक्ष भएको हुनाले, संवेदनशीलताको पक्ष भएको हुनाले महाप्रस्थानको पनि थलो बनाउन मिल्छ भने निर्णय गरौँ र अगाडि बढौँ। यति भनेर बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम, जय नेपाल।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले भैरव अर्यालको सडक भन्ने कवितालाई गीतमा ढाल्न कोसिस गरेको छु। यो अवसरको लागि बसन्त सरलाई हार्दिक धन्यवाद दिँदै आयोजक वर्गलाई पनि आभार प्रकट गर्दै ट्र्याक बजाइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। त्यो होइन, त्यो होइन, त्यो होइन, नजरी यो हो, ठिक छ। नजरी नभुली नभसोच खुली, नझरी नभुली नभसोच खुली, शीत ताप दुवै सुख साथ मिली, अब नव्यसर छवि छाउँछ रे सङ्गिनी, अब त्यो दिन आउँछ रे सङ्गिनी, अब त्यो दिन आउँछ रे।
कुहिरो नखडेरी फुलो,
त्यो चाहिँ नि यो अहिले छ कि छैन त्यो चाहिँ
नहिलो कुहिरो नखडेरी फुलो, मलया निर शिर शिर, मलया निर शिर शिर भइरसिलो, अब कुडमल फक्रन पाउँछ रे सङ्गिनी, अब त्यो दिन आउँछ रे सङ्गिनी, अब त्यो दिन आउँछ रे।
पश्चिमाञ्चल विश्वविद्यालयको थियो के नाम हो? खोपीराम अहिले विश्वविद्यालय छ। के यो गरेको छैन। अब यो समाधि नजिक राख्नु राखेको छैन। के के हो
सब फाट पहेल पुरा धान झुली, सब फाट पहेल पुरा धान झुली, बनबारी सुशोभित, बनबारी सुशोभित कसफुली, अब कोकिला मङ्गल गाउँछ रे सङ्गिनी, अब त्यो दिन आउँछ रे सङ्गिनी, अब त्यो दिन आउँछ रे। अब शुष्क र विघ्न सबैजनाको, अब शुष्क र विघ्न सबैजनाको, चिरमर्म पुछि, चिरमर्म पुछि पीडिता मनको विजया शुभ प्रात उदाउँछ रे सङ्गिनी, अब त्यो दिन आउँछ रे सङ्गिनी, अब त्यो दिन आउँछ रे सङ्गिनी, अब त्यो दिन आउँछ रे। धन्यवाद।
छौ स्वर्गको इच्छा मरेमा राम भन्ने हो, गरेछौ स्वर्गको इच्छा मरेमा राम भन्ने हो, र आफ्नै मृत्युको दर्ता गरेमा राम भन्ने हो। जरा बिर्सी धरा बिर्सी सिधै आकाशमा उड्दा, जरा बिर्सी धरा बिर्सी सिधै आकाशमा उड्दा, जरा बिर्सी धरा बिर्सी सिधै आकाशमा उड्दा, पखेटाले द धोका, पखेटाले द धोका, पखेटाले द धोका, झरेमा राम भन्ने हो, र आफ्नै मृत्युको दर्ता गरेमा राम भन्ने हो। छिमेकी तालमा नाच्दै चरायौ खेतमा साँडे, छिमेकी तालमा नाच्दै चरायौ खेतमा साँडे, छिमेकी तालमा नाच्दै चरायौ खेतमा साँडे, मझेरीमा उही साँडे, मझेरीमा उही साँडे, मझेरीमा उही साँडे, चरेमा राम भन्ने हो। गरेछौ स्वर्गको इच्छा, मरेमा राम भन्ने हो। न खुट्टा टेक्दछौ राम्रो, न जिब्राकै भरोसा छ। न खुट्टा टेक्दछौ राम्रो, न जिब्राकै भरोसा छ। यतै लौरो भोलि खोलो, यतै लौरो भोलि खोलो, यतै लौरो भोलि खोलो, तरेमा राम भन्ने हो। र आफ्नै मृत्युको दर्ता गरेमा राम भन्ने हो। निकै चाँडो चुमेका थियौ चुलीलाई अरूभन्दा, अरूभन्दा चुलीलाई निकै चाँडो चुमेका थियौ, चुमेका थियौ चुलीलाई अरूभन्दा निकै चाँडो। स्वयं खाल्डो खन्यौ आफै, स्वयं खाल्डो खन्यौ आफै, स्वयं खाल्डो खन्यौ आफै, परेमा राम भन्ने हो। गरेछौ स्वर्गको इच्छा, मरेमा राम भन्ने हो। र आफ्नै मृत्युको दर्ता गरेमा राम भन्ने हो। पखेटाले द धोका, झरेमा राम भन्ने हो। मझेरीमा उही साँडे, चरेमा राम भन्ने हो। यतै लौरो भोलि खोलो, तरेमा राम भन्ने हो। स्वयं खाल्डो खन्यौ आफै, परेमा राम भन्ने हो। हस्, धन्यवाद।
लेख भनिएको थियो होइन, तर यसलाई हाम्रो आदरणीय ज्यू ज्ञानु राणाज्यूले यसलाई भोकल पछि हाल्नुहुनेछ। उहाँ स्वास्थ्यको कारणले गर्दा अहिले चाहिँ मैले यसलाई काम गर्नुहुनेछ।
पवनमा कोरको स्पन्दन, मिसी पवनमा कोरको स्पन्दन, म चिलबानिकन उड्न सकौँ, म चिलबानिकन उड्न सकौँ। उन्मुक्त पखेटा चाली गगनको, उन्मुक्त पखेटा चाली गगनको, बादल गाला चुम्न सकौँ, बादल गाला चुम्न सकौँ। दूर दूर भई नभको ओरमा, दूर दूर भई नभको ओरमा, एक्ला एक्लै रिङ्न सकौँ, एक्ला एक्लै रिङ्न सकौँ। मिसी पवनमा कोरको स्पन्दन।
सुइरे बारा सौर जगत नै सम्झी आफ्नो, सौर जगत नै सम्झी आफ्नो, म बेलगामसँग घुम्न सकौँ, म बेलगामसँग घुम्न सकौँ। अलिअलि गर्दै अघि अघि सर्दै, अलिअलि गर्दै अघि अघि सर्दै, म माथि माथि पुग्न सकौँ, म माथि माथि पुग्न सकौँ। बेसी पवनमा उर्को स्पन्दन। जीवन पिधिने भो जाँतामा, जीवन पिधिने भो जाँतामा, ओडी ओडी केही भर्न सकौँ, ओडी ओडी केही भर्न सकौँ। निदाइरहेका हरूको नैनमा, निदाइरहेका हरूको नैनमा, बुद्धोदनसित पार्न सकौँ, बुद्धोदनसित पार्न सकौँ। खिल्ल खिलिल्ल खुसीले गाए, खिल्ल खिलिल्ल खुसीले गाए, नील नभनै उघार्न सकौँ, नील नभनै उघार्न सकौँ। बेसी पवनमा उर्को स्पन्दन। गिधा झैँ म सिनो निहाल्दै, गिधा झैँ म सिनो निहाल्दै, या बाज जस्तै शिकार गर्दै, या बाज जस्तै शिकार गर्दै, घुमु भन्ने होइन धोको, घुमु भन्ने होइन धोको, खालीमा त जग चहार्न सकौँ, खालीमा त जग चहार्न सकौँ। आफ्नै पखको औरखबाट, आफ्नै पखको औरखबाट, म नभको दैलो उघार्न सकौँ, म नभको दैलो उघार्न सकौँ। बेसी पवनमा उर्को स्पन्दन। धन्यवाद।
र उहाँका आदरणीय पिता श्री ज्ञानदीप सापकोटाको पनि यसमा संयोजन त्यसै गरी भोकल रहेको छ। म प्रस्तुतिको लागि बहिनीहरूलाई आग्रह गर्दछु र यसपछि हामीसँग मात्र एउटा व्यङ्ग्य कविता हुनेछ, त्यसपछि सभा विसर्जनको क्रममा हामी अगाडि बढ्नेछौँ। म बहिनीहरूलाई आफ्नो प्रस्तुति त्यसै गरी प्राविधिक साथीलाई आग्रह गर्दछु।